साथीलाई फोन गर्ने अनि ल भाँडा माझ्ने ठाउँ खाली छ कि छैन तेरोमा भन्ने, अनि छ भन्यो भने अब अरू काम त नआउने, अनि भाँडा माझ्ने भयो भने चलिदिने अनि काम गर्ने बस्ने।
काम गर्नलाई?
त्यसरी अब 1-2 महिना हेर्ने अनि अब राम्रो स्यालेरी दियो भने बसिदिने, नत्र भने अर्को काम खोज्ने चलिदिने, त्यस्तै गरिरहेको हुन्थ्यो।
चल्दिने। हो, रमाइलो रहेछ त स्ट्रगलको बेलामा पनि।
अँ, साथीहरू रमाइलो भएर।
ए, साथीहरू रमाइलो भएपछि आफू पनि रमाइलो बनिदिने।
हजुर हजुर। होटलमा काम गरेँ, खानालाई दुःख थिएन। त्यसपछि मैले उसमा के अरे पानीको गाडीमा काम गरेको थिएँ। अनि त्यसमा पनि त्यस्तो दुःख लागेन कि जस्ट पानी पुर्याउने आउने त्यति मात्रै थियो। अनि त्यसपछि मैले एउटा फोटो स्टुडियोमा काम गरेको थिएँ।
तपाईँलाई कहिलेकाहीँ भन्नुहुन्छ बाबा मम्मीले, जाउ बरु विदेशै जाउँ, यहाँनिर कमेडियन गरेर केही पनि चल्दैन भन्ने टाइपको कुरा गर्नुहुन्छ बुवा मम्मीले?
आजसम्म गर्नुभएको छैन, छैन छैन।
गर्नुभएको छैन? भनेपछि तपाईँलाई यो फिल्डमा आउनलाई बाबा मम्मीको साथ सपोर्ट एकदमै छ?
एकदमै एकदमै। मैले अब यसमा आउँदाखेरि फर्स्ट फर्स्टमा त त्यस्तो कमाइ पनि हुँदैन खासै, जेरो नै हुन्छ भनौँ न। जुन फर्स्ट फर्स्टमा आउने बेला त्यो बेला नि म घरकै पैसा लिएर हिँडिरहेको हुन्थेँ। त्यो बेलादेखि सपोर्ट गर्नुहुन्थ्यो। विदेश जानुपर्छ कमाउनुपर्छ भन्ने चाहिँ त्यति सोच थियो। अब विदेश गइएन, त्यो चाहिँ एउटा भन्ने हो, त्यति हो।
विदेश पठाउनै पर्ने अथवा जानै पर्ने स्थिति छ र?
स्थिति भन्दा पनि ट्रेन्ड क्या दिदी। गाउँतिर अब जसको पनि छोराछोरी विदेश गइरहेछ नि त, अनि मेरो पनि छोराछोरी गयो भने केही हुने हो कि नेपाल बसेर अब त्यो लेभलको कमाइ नहुने हो कि।
विदेश
आज होला, आज 1 लाख कमाइहाल्यो, भोलि 2 लाख 10 लाखै कमाइहाल्यो, तर दिगो भन्ने त छैन नेपालमा भन्ने त्यो देखिएर चाहिँ विदेश जानुपर्छ कि भन्ने सोच त्यति हो।
छैन। कमेडी नाइटमा जुन भूमिकाहरू तपाईँले निभाइरहनु भएको छ नि त, बढी कुन भूमिकाले चाहिँ तपाईँलाई बढी चिनाएको जस्तो लाग्छ?
हजुर। चिनाएको त सुशीला कार्की, हाम्रो पूर्व प्रधानमन्त्री सुशीला कार्की, उहाँको मैले अब क्यारिकेचर यसो नाटक गरेको थिएँ।
सुशीला कार्कीको।
अब त्यहाँबाट चाहिँ चिनिएको हो धेरै नै।
हरेक आवाजहरूमा कथाहरू हुन्छन्, हरेक अनुभवहरूले जीवनमा सकारात्मक सिकाइहरू दिइरहेका हुन्छन्। ती कथा र अनुभवलाई एउटै चौतारीमा ल्याउने प्रयास हो द चौतारी सो। नमस्ते, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ द चौतारी सोको अर्को एपिसोडमा। म सलिना मगरको तर्फबाट। द चौतारी सो एउटा यस्तो कार्यक्रम हो जहाँ हामी हरेक व्यक्तिका सङ्घर्षका कथाहरू सुन्छौँ, खुल्ला रूपमा सुन्नेछौँ र सुनाउने पनि छौँ। हामीसँग हुनुहुन्छ आज यस्तो गेस्ट जो चाहिँ सबै नेताहरूलाई भयो रोस्ट गर्नुहुन्छ, सबैलाई हँसाउनुहुन्छ। ती हँसाउने व्यक्तिका पछाडि सङ्घर्षका कथाहरू चाहिँ के के छन् त, आज हामी यस एपिसोडमा उहाँकै सङ्घर्षका कथाहरू सुन्नेछौँ। हामीसँग हुनुहुन्छ आज अतिथि हुनुहुन्छ कर्मा लामाजी हुनुहुन्छ, उहाँलाई नै स्वागत गर्छौँ हामी। स्वागत छ कर्माजी, सन्चै हुनुहुन्छ?
Thank you दिदी, thank you एकदमै। हजुर एकदमै। तपाईँलाई
म पनि सन्चै छु। दिनहरू कसरी बितिरहेछन्?
कसरी यसरी नै हो दिदी, अब चलिरहेछ, अब कमेडी नाइट्स गरिरहेको छु, अरू सानोतिनो काम हो, यसरी चलिरहेछ।
अब कमेडीमा गइराखेका मान्छे सबैजनालाई कमेडी गरेर उडाइराख्नुहुन्छ होइन? पोडकास्टमा आउनु भएको छ आज, कस्तो लागिरहेछ?
रमाइलो लागेको छ। यसरी जुन जसको सङ्घर्षै छैन त्यसलाई पनि सङ्घर्षका कथामा बोलाइदिनु भएको छ।
केही पनि छैन सङ्घर्षहरू, सङ्घर्षै गर्नु भएको छैन?
छैन छैन दिदी, त्यस्तो होइन, काम गरिन्छ, अब त्यसलाई चाहिँ सङ्घर्ष मानिँदैन। अब चाहिँ बल्ल सङ्घर्ष गरिन्छ होला।
स्टार्ट हुँदैछ भर्खरै। ओके ल, बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
बाल्यकालमा म सानै थिएँ। बाल्यकालमा सानो थिएँ म। होइन अब होइन के भन्नु ठ्याक्कै, अब बाल्यकालमा कस्तो थिएँ भन्नुहुन्छ। म त क्वेसनै अगाडि बढाउन सकिनँ।
आयो
होइन भन्नाले कस्तो थिएँ भन्नाले भन्नु थियो दिदी।
बाल्यकालमा कर्मा लामाजी कस्तो व्यक्ति हुनुहुन्थ्यो?
हजुर।
चुलबुले टाइपकै हुनुहुन्थ्यो कि?
होइन म एकदम सिरियस सिरियस टाइपकै थिएँ। खासै बोल्दिनँ थिएँ कोहीसँग। बिस्तारै अब काठमाडौँ आएपछि चाहिँ बोलेर केही गर्नुपर्छ, जो अब काम पाइँदैन नि त बोलेन भने, अनि बिस्तारै बोल्न थाल्यो, नत्र म गाउँमा चुपचापै बस्थेँ।
बोलेपछि चाहिँ काम पाइयो?
पाइरहेको छु नि अहिले, कामै बोल्ने काम पाइयो। अनि
अनि सानोमा सिरियस सिरियस मान्छे रे, अनि अब अहिले आएर चाहिँ सबैजनालाई उडाइरहनु भएको हुन्छ नि त, फेरि कसरी यस्तो चेन्ज भयो एकैचोटि?
त्यस्तो उडाउने भनेर उडाएको त होइन कि, जस्ट अब एउटा कलाकार समाजको ऐना भनिन्छ नि, जे देखेको चाहिँ त्यही कुरा मात्र गरिदिएको हो, त्यसरी उडाएको चाहिँ होइन, अलिकति ह्युमरस तरिकाले भनेको मात्र हो। त्यस्तो उडाएको चाहिँ छैन दिदी, छैन छैन।
अनि कमेडीलाई आज हामीले पोडकास्टमा ल्याएर होला सुरुमै रमाइलो पनि भयो होइन।
हजुर हजुर
सुरुको क्वेसनको एन्सर नै एकदम फन्नी लाग्यो कि मलाई,
हजुर हजुर।
सम्झ्यो भने भरे खाना खाने बेला नि मलाई याद आएर सर्किन्छ होला। ओके ल, बाल्यकालमा त अब कस्तो हुनुहुन्थ्यो भन्दाखेरि सानै हुनुहुन्थ्यो भनेर भनि नै हाल्नुभयो होइन। सानैदेखिबाट कमेडियन नै बन्छु भन्ने थियो कि अथवा तपाईँलाई कुन वेले चाहिँ योतिर धकाल्यो त कमेडियनतिर?
सानैदेखि थिएन। सानो बेला त कस्तो अप्ठ्यारो लाग्थ्यो भने माइकमा बोल्न पनि डर लाग्थ्यो, त्यस्तो थिएँ। अनि बिस्तारै बिस्तारै बुवा चाहिँ फिल्म हेर्नुहुन्थ्यो धेरै नै, अनि त्यही टिभीमा आइदिन पाए कस्तो हुन्थ्यो भने जस्ट बिस्तारै गएर त्यो एउटा दिमागमा पर्न थालेँ। अनि के गर्ने कसो गर्ने भन्दा भन्दै कमेडीमा अलिकति अटेन्सन पाउन थालेँ, अनि यतैतिर आएँ।
इन्सपायर चाहिँ त बुवाबाटै हुनुभएको हो इन्सपायर चाहिँ?
त्यसरी इन्सपायर पनि होइन कि जस्ट उहाँले हेर्नुहुन्थ्यो, अनि हेर्नु हुँदाखेरि ल त्यसमै म आइदिए कस्तो हुन्छ त भनेर जस्ट इमेजिन मात्र गर्थेँ। त्यहाँबाट चाहिँ सुरु हुन थाल्यो कुराहरू।
अनि कमेडी गरिराख्ने मान्छे कमेडी मात्रै गरिराख्न मन लाग्छ कि सिरियस पनि भइन्छ कहिलेकाहीँ?
सिरियस हुन्छ नि दिदी ल।
भइन्छ?
प्रायः हाम्रो सेट बाहेक हामी बाहिर जुन हाम्रो अब काममा सबै ठाउँमा सिरियस हुन्छ दिदी। किन त्यस्तो लाग्दैन कि के हो?
मलाई त लागेन कर्मा चाहिँ सिरियस हुनुहुन्छ भने त मलाई 1% पनि लागेन।
होइन, सिरियसै हुन्छ। अब अलिकति हाँसो मजाकमै कुरा गर्छौँ होला, तर जुन कुरा हुन्छ त्यो चाहिँ सिरियसै हुन्छ।
कमेडियन बन्छु भन्दाखेरि घरबाट चाहिँ के प्रतिक्रिया आयो?
बन्छु पनि भनिनँ मैले कहिल्यै, घरबाट पनि नगर कहिले भन्नु भएन। यसरी नै अब म यो काम गर्दैछु भनेर थाहा थियो, अनि त्यसपछि ल गरोस् न भन्ने भयो।
बुवा मम्मीलाई?
म पनि अब किन घरमा भन्नु पर्यो भनेर फेरि लास्टमा नभनिदिने पो हो कि जस्तो नि थियो। अनि यत्तिकैमा बनियो त्यसरी। अब उहाँहरूले पनि थाहा पाउनु भयो, त्यत्तिकै गयो।
के अरे बुवा मम्मीले कमेडियन नै बनाउँछु भन्ने सपना थियो कि अथवा बुवा मम्मीको अर्कै सपना थियो कर्मालाई चाहिँ होइन हामी यो बनाउँछौँ डाक्टर अथवा इन्जिनियर भन्ने हुन्छ नि, त्यो बनाउने सपना थियो किन?
खै सोधिएन दिदी, यो त कहिले सोधिएन, उहाँहरूले पनि कहिले भन्नु भएन।
सोध्नु भएन?
यस्तो हामी अब मिडल क्लास फ्यामिली, अनि डाक्टर इन्जिनियर बनाउनु त आमा बुवाकै पैसा जाने हो नि त, त्यही भएर पनि सायद बनाउनु भएन होला। जस पढ्नुपर्छ, विदेश जानुपर्छ, कमाउनुपर्छ भन्ने चाहिँ त्यति सोच थियो।
आफूले
अब विदेश गइएन, त्यो चाहिँ एउटा भन्ने हो, त्यति हो।
विदेश पठाउनै पर्ने अथवा जानै पर्ने स्थिति छ र?
स्थिति भन्दा पनि ट्रेन्ड क्या दिदी, गाउँतिर अब जसको पनि छोराछोरी विदेश गइरहेछ नि त, अनि मेरो पनि छोराछोरी गयो भने केही हुने हो कि नेपाल बसेर अब त्यो लेभलको कमाइ नहुने हो कि, आज होला आज 1 लाख कमाइहाल्यो, भोलि 2 लाख 10 लाखै कमाइहाल्यो, तर दिगो भन्ने त छैन नेपालमा भन्ने त्यो देखिएर चाहिँ विदेश जानुपर्छ कि भन्ने सोच त्यति हो।
विदेश छैन। आउँथ्यो सोच
मलाई आउँदैन थियो, आमा बुवालाई आउँथ्यो।
आमा बुवालाई चाहिँ? अहिले चाहिँ तपाईँलाई आउँछ कि आउँदैन?
आउँदैन ल, मलाई आएको भए त म यहाँ हुँदै हुँदैन थियो दिदी।
के अरे बाबा मम्मीले चाहिँ विदेश गएर मेरो छोराले होइन अब देखासेखीको चलन छ अहिले त, अरूको छोराछोरीले होइन कति धेरै प्रगति गरिसक्यो बाहिर गएर भन्ने हुन्छ होइन, तपाईँलाई कहिलेकाहीँ भन्नुहुन्छ बाबा मम्मीले जाउ बरु विदेशै जाउँ, यहाँनिर कमेडियन गरेर केही पनि चल्दैन भन्ने टाइपको कुरा गर्नुहुन्छ बुवा मम्मीले?
हजुर, आजसम्म गर्नुभएको छैन?
गर्नुभएको छैन?
छैन छैन,
भनेपछि तपाईँलाई यो फिल्डमा आउनलाई बाबा मम्मीको साथ सपोर्ट एकदमै छ?
एकदमै एकदमै। मैले अब यसमा आउँदाखेरि फर्स्ट फर्स्टमा त त्यस्तो कमाइ पनि हुँदैन खासै, जेरो नै हुन्छ भनौँ न, जुन फर्स्ट फर्स्टमा आउने बेला त्यो बेला नि म घरकै पैसा लिएर हिँडिरहेको हुन्थेँ, त्यो बेलादेखि सपोर्ट गर्नुहुन्थ्यो।
बाबा मम्मीले
हजुर हजुर
भनेपछि फुल्ली सपोर्ट भएर नै तपाईँ कर्माजी अहिले यहाँ यो ठाउँमा हुनुहुन्छ नि त होइन त?
हजुर। आमा बुवाले मात्र होइन, बाँकी जो जति मसँग जोडिएका साथीभाइदेखि लिएर आजसम्म पनि जो जति जोडिनु भएको छ सबैले मलाई सहयोग गरेकै छ।
सहयोग गर्नु, हेल्प गर्नुभएको छ। ओके। सानोमा कर्माजी म अरू नै केही बन्छु भन्ने सपना थियो अथवा तपाईँलाई यो कमेडियन नै बन्छु भन्ने सपना थियो?
हजुर। त्यस्तो खै मैले त सोचिनँ कहिले पनि, कमेडी नै बन्छु भनेर बने होइन।
अनि यो बन्छु त्यो बन्छु भन्ने पनि सोच थिएन। अलिकति अब पुलिस आर्मी बन्छु सोचेको थियो, अब ज्यानले देखिहाल्नु भयो, कता हाइटले पनि दिएन, अनि कतातिर गइहाल्यो।
हाइटले पनि दिएन होला।
जे सोचेको भन्दा पनि त्यो चाहिँ अब स्कुलमा त्यो रेडिमेड जवाफ आउनु पर्थ्यो नि, ल उठ भोलि पर्सि के भन्छस् भन्दाखेरि पुलिस बन्छु सर, हो त्यति त्यो भन्नको लागि चाहिँ मैले यो रेडिमेड जवाफ दिन्थेँ।
हजुर हजुर।
त्यस्तो यो बन्छु त्यो बन्छु भनेर चाहिँ कहिल्यै सोचिएन।
कहिले आएन, दिमागमा पनि आएन, मन पनि लागेन?
अह अह आफ्नो मार्कसिट थाहा थियो नि त मलाई।
कति थियो र, कति आउँथ्यो?
होला 50-60% आउँथ्यो होला। अनि त्यो भएर अह यो हुँदैन मबाट, यो बन्छु त्यो बन्छु सोच हुँदैन, जस्ट केही न केही चाहिँ गरिन्छ भन्ने त्यति हो।
ए, पढाइमा कमजोर नै हो।
फर्स्ट थिएँ म त्यतिमा पनि।
अनि फर्स्ट हुने मान्छेको 50% चाहिँ कसरी आउँथ्यो त?
यस्तो हाम्रो सरकारी स्कुल हो नि त, अनि हाम्रो सरकारी स्कुलमा अब त्यतिमा नि फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो।
फर्स्ट नै भनिदिने कि हो? सरकारी स्कुलमा त्यस्तो हुन्थ्यो होइन त?
अँ अँ
भनेपछि केही थिएन सपना चाहिँ, डाइरेक्ट कमेडियन बन्यो।
अँ डाइरेक्ट कमेडियनै बनियो भनौँ न। त्यस्तो कमेडियन पनि बन्छु भनेर चाहिँ बनियो होइन, गर्दा गर्दै चाहिँ बनिएको हो।
ए, कसरी हाम फाल्नु भयो यो चिजमा, यो ठाउँमा?
कसरी भन्दा नि यसको लागि चाहिँ अलिकति काम गर्दै गयो। फर्स्टमा अब केही न केही अब दया दाइहरू देख्दै आएको, ओहो कलाकार बन्न सकिन्छ कि भनेर सोच आयो, त्यतातिर जानु थालेँ। अनि एउटा मैले एक्टिङ क्लास लिएको थिएँ एक महिनाको फ्री कोर्स, जुन मुकुन्द भुसाल दाइले चलाउनुहुन्थ्यो। अनि उहाँले ल मेरो एक दिन चाहिँ एउटा स्टेजमा ल के गर्न सक्छस् गर भनेर भन्नुभएको थियो। अनि मैले यसो दुई चारवटा केही कुराहरू सुनाएको थिएँ, अनि हाँस्नुभयो। अनि ल यतातिर जाँदा चाहिँ राम्रो होला है भनेर भन्नुभयो। मलाई इच्छा पनि थियो यतातिर आउनलाई, अनि यतातिर आउँदा आउँदा अहिले यहाँ छु।
ओके, मन पनि थियो भनेपछि।
मन चाहिँ थियो, तर त्यसरी अब सकिन्छ त्यो सक्छ सक्दैन भनेर कहिले हेरिएन, गरिन्छ भए हुन्छ नभए हुँदैन, त्यति मात्र थियो दिदी।
ओके, जान्छु नजान्छु भन्दा भन्दै पनि सपनाले डोर्यायो, अहिले तपाईँ सक्सेस पनि हुनुभएको छ होइन त?
सक्सेस भन्दा नि बल्ल स्टार्ट भयो, अब सक्सेस त पछि होला नहोला।
ओके, ल स्टार्ट हुनुभन्दा अगाडिको सङ्घर्षका कथाहरू हामी सुन्छौँ नि त, किनकि मेरो पछाडि तपाईँको पछाडि पनि त्यही नै छ होइन। सुरुवाती काठमाडौँ नै आउनु, तपाईँ त काभ्रेको होइन र?
हजुर हजुर
काभ्रेबाट काठमाडौँ आउनुभयो।
हजुर।
फर्स्टको दिनहरू कस्तो थियो काठमाडौँ आउँदाखेरिको? स्ट्रगल त गर्नु पर्ला, रमाइलो थियो?
रमाइलो थियो दिदी। अब अरूले हेर्दाखेरि चाहिँ ओहो यसले यस्तो गरेछ भन्ने लाग्छ, तर त्यो बेलादेखि रमाइलो थियो। किनभने मभन्दा अगाडि मेरो साथीहरू काठमाडौँ आएको थिए। अनि साथीहरू अब उहाँ अब साथीहरूलाई फोन गर्ने, कहाँ छस् भन्दाखेरि म यो होटलमा भाँडे माझिरहेको छु अथवा म यो होटलमा केही गरिरहेको छु भनेर भन्दा साथ मलाई त्यो ठाउँमा काम मिलाइदिए नि त भन्दा साथ मिल्थ्यो।
हजुर।
गयो, अब काम गऱ्यो, अब राम्रो भए बस्यो, नराम्रो भए हिँड्यो। अनि अब गाउँको मान्छेले यसै पनि अब मोमो चाउमिन देख्दा खुसी लागिहाल्ने, त्यतिमा भए पुगिहाल्यो। अनि त्यसरी नै चढ्दै गयो दिनहरू चाहिँ।
ए, स्टार्टिङमा त तपाईँ होटलबाट काम गरेर यहाँ यो ठाउँसम्म आउनुभएको होइन त?
हजुर हजुर अँ अँ अँ
सुरुमा चाहिँ तपाईँ होटल लाइनतिरै लाग्नु भएको थियो, साथीको थ्रुबाट त्यहाँ पुग्नु भएको होटलमा चाहिँ काम गर्नलाई?
अँ अँ साथीलाई फोन गर्ने, अनि ल भाँडा माझ्ने ठाउँ खाली छ कि छैन तेरोमा भन्ने, अनि छ भन्यो भने अब अरू काम त नआउने, अनि भाँडा माझ्ने भयो भने चलिदिने, अनि काम गर्ने बस्ने। त्यसरी अब एक दुई महिना हेर्ने, अनि अब राम्रो स्यालेरी दियो भने बसिदिने, नत्र भने अर्को काम खोज्ने चलिदिने, त्यस्तै गरिरहन्थ्यो।
चल्दिने। हो, रमाइलो रहेछ त स्ट्रगलको बेलामा पनि।
अँ साथीहरू रमाइलो भएर।
ए, साथीहरू रमाइलो भएपछि आफू पनि रमाइलो बन्थ्यो नि।
हजुर हजुर अँ।
ओके, ल ठिकै छ। तपाईँलाई अर्को एउटा पनि क्वेसन छ है, पहिलाको कर्म र अहिलेको कर्म लामामा चाहिँ के फरक पाउनुहुन्छ आफूलाई?
केही पनि पाउँदैन। पहिला अलिकति पातलो थियो, अहिले अलिक मोटा छु, त्यति हो।
हो,
साँच्चै दिदी, त्यस्तो पहिलाको
पहिला पातलो हुनुहुन्थ्यो,
पातलो भने त्यति पातलो थिएन, जुन अहिले अब यति भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो नि, त्यति मात्रै थियो।
अहिले दुब्लाउनु मन लाग्छ कि अझै थपिन?
यत्तिकै बस्नु मन लाग्छ। दुब्लाउनु नि त्यस्तो दुब्लाउन मन लाग्दैन, तर जुन हिसाबको खुवाइ छ झन् मोटाइन्छ जस्तो लाग्छ। अनि त्यही भएर अलिअलि ठिकै छ, यत्तिकै जानु भए चाहिँ हुन्छ जस्तो लाग्छ। के थियो अरे क्वेसन दिदी, मैले त बिर्सेँ।
ठिकै।
पहिलाको कर्म र अहिलेको कर्ममा चाहिँ के फरक पाउनुहुन्छ?
ए अँ अँ, त्यस्तो केही पनि छैन, अलिकति भनेको समयको कुरा हो। अब पहिला साथीभाइलाई मजाले जुन ल आइज है आज यहाँनिर आइज, ल आज बसौँ खाऊँ भन्यो भने चाहिँ अब त्यो बेला अब खुरुक्क जान सकिन्थ्यो। अहिले कामले अब कहाँनिर के काम परिदिन्छ, एकैछिन है 10 मिनट है भनेको 1 घन्टा भइदिइहाल्छ।
भइदिन्छ,
त्यस्तो अनि त्यसमा टाइममा चाहिँ अलिकति गाह्रो हो।
म्यानेज गर्न गाह्रो हुन्छ। साथीभाइहरूलाई टाइम पनि दिन पाइरहनु भएको छैन। घरमा टाइम दिनु पाउनुहुन्छ कि हुन्न
घरमा टाइम दिनलाई त्यस्तो अब
फ्यामिलीलाई?
आमा बहिनी म छु अहिले, अनि घरमा गइरहेको हुन्छु जान चाहिँ। त्यस्तो टाइम दिने नदिने भन्दा पनि उहाँहरू नि आफ्नै काममा व्यस्त हुनुहुन्छ। अब घरमा दिनभरि म आज बस्छु, घरमा टाइम दिन्छु भन्यो भने आमा र बहिनी काममा जानुहुन्छ, दिनभरि एक्लै के बस्नु जस्तो हुन्छ।
त्यो पनि हो। ओके, कमेडियन बन्नलाई चाहिँ कुन दिन अथवा कुन समयमा पुगेपछिबाट चाहिँ म पनि कमेडियन बन्छु भन्ने मनमा आयो, त्यो कन्फिडेन्स आयो
हजुर, कमेडियन बन्छु भन्ने कन्फिडेन्स त आजसम्म नि आएको छैन, जुन हिसाबको काम गरिरहेको छु होइन। गर्छु, गर्दाखेरि अब एप्रिसिएसन पाइन्छ, त्यही एप्रिसिएसनले चाहिँ अब यहाँसम्म छु। अझै अझै गर्छु, गर्दाखेरि भइहाल्छ नि जस्तो लाग्छ मलाई चाहिँ। आज पनि म जस्तै कर्मा लामा भन्दाखेरि कमेडियन कर्मा लामा भन्छन् र मान्छेले भन्ने त्यो थट आउँछ क्या।
दिमागमा?
अनि अझै पनि कर्म लामै छु, अझै कमेडियन भन्न सङ्घर्ष गरिरहेकै छु।
ओके, सङ्घर्ष गरिरहनु भएको बेलामा चुनौतीहरू के के छन्? कुनै त्यस्तो कुरा हार्ड सिचुएसनको सामना गर्नु परेको छ?
छैन त्यस्तो आजसम्म छैन। अनि जस्तै हाम्रै जसले बाटो देखाइदिनु भयो विशाल भण्डारी दाई, उहाँले चाहिँ एकदमै अब गुड वे देखाइदिनु भएको छ क्या, कि तिमीहरूलाई जे जति अब हुन्छ नि बाधा अड्चन जुन यो लाइनमा लाग्दै गर्दा नराम्रो मान्छे राम्रो मान्छेदेखि लिएर सबै मान्छेहरूको बानीदेखि चिनाइदिनेदेखि सब यस्तो यस्तो हुन्छ, तिमीहरू यस्तो गर नगर, यस्तो गर यस्तो नगर भनेर सब सिकाइदिनु भएको छ।
भण्डारी।
त्यो भएर चाहिँ त्यस्तो नराम्रो केही पनि भएको छैन।
ओके, भनेपछि गाइड गर्ने व्यक्ति हुनुहुन्छ तपाईँलाई विशाल भण्डारीजीले एकदमै हेल्प गर्नुभएको छ।
हजुर हजुर हजुर, मलाई मात्रै होइन सबैलाई, हामी जुन कमेडी च्याम्पियनमा आउने सबैजना जो जति छ उहाँहरू सबैलाई।
सबै। कमेडियन बन्नलाई चाहिँ कोबाट बढी प्रेरित हुनुभयो?
कमेडियन बन्नलाई प्रेरित त त्यस्तो उस भएन।
कोही व्यक्ति हुनुहुन्छ? कोही व्यक्ति?
मलाई चाहिँ मेन भनेको कमेडी च्याम्पियन भन्ने जुन अब रियालिटी सो आयो त्यहाँदेखि चाहिँ म पनि बन्छु कि भनेर सोच आयो।
हजुर,
अब हो, अब के भनौँ, रियालिटी सोदेखि चाहिँ प्रेरित भएँ। अनि अब कमेडियन नै बन्छु अथवा यो नै बन्छु भनेर मान्छे
कुनै व्यक्तिलाई हेरेर त हुनुभएको होइन प्रेरित हुनु?
सबैलाई म त जसलाई हेर्छु ओहो यस्तो बन्न पाए नि हुन्छ कि जस्तो लाग्छ।
कुनै एउटा भन्नुहुन्छ व्यक्ति?
सबैजना छ त्यस्तो, एकजना भनेर चाहिँ छुट्याइँदैन म चाहिँ होइन। जस्तै म बच्चा बेलादेखि अब हरिवंश सरहरूको भिडियोहरू हेर्दै आएँ। अब त्यो बेलादेखि अब घुरघुरे काइँचो के भन्ने थियो नि, अब त्यो ओहो भन्ने भयो, डर लाग्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै उहाँहरूले हरिबहादुर मदनबहादुर गर्नुभयो, अनि ओहो यस्तै बन्न पाए हुन्छ जस्तो लाग्यो। त्यसपछि तितो सत्य मेरी भाषा पनि हेर्दै अब यस्तै बन्न पाए हुन्छ जस्तो लाग्थ्यो। जे देखेँ त्यही बन्न पाए हुन्छ जस्तो लाग्थ्यो मलाई।
त्यस्तो हुन्थ्यो। हरिवंश आचार्य दाईको घुरघुरे समथिङ के थियो त, तपाईँले नि हेर्नुभयो?
हेरेँ, पछि हेरेँ, अब ठ्याक्कै त्यो टाइममा चाहिँ हेरेन, तर पछि पछि अब के केमा आइन्थ्यो नि त भिडियोहरू फोनहरूमा नि आउन थाल्यो, त्यस्तोमा चाहिँ हेर्थेँ।
ए टिभीहरूमा
लास्टै डर लाग्थ्यो मलाई त।
डर मलाई नि, तर होइन झुट नबोलौँ होइन, क्यामेरा अगाडि छ, तर मेरो पनि मैले पनि त्यो टिभीमा हेर्दाखेरि डर लाग्थ्यो कि मलाई पनि त्यो खै अब त्यो अहिले हेर्दा चाहिँ फेरि नर्मली त्यस्तो केही पनि लाग्दैन, त्यति बेला त अब त्यो एज पनि धेरै डर लाग्थ्यो कि बाहिर निक्लिन पनि डरै लाग्थ्यो मलाई पनि, त्यस्तो हुन्थ्यो।
कहाँ त्यो बेला त डेन्जर डर लाग्थ्यो नि दिदी। कतै साँच्चीकै आउने हो कि जस्तो लाग्थ्यो।
जेन्जीहरूलाई लाग्यो डर? तपाईँलाई लाग्यो सर? हेर्नु नै भएको छैन होला। त्यो अलिकति गर्ने हो थोरै क्यारिकेचर,
मलाई त थाहा नै छैन हो दिदी।
त्यही घुरघुरे भन्ने मात्रै थाहा हो। भनेपछि तपाईँ त्यो पनि हेर्नुभयो, त्यहीँबाट नि प्रेरित हुनुभएको हो।
हजुर हजुर, प्रेरित त जे हेर्छु सबैबाट हुन्छु म चाहिँ।
जे हेऱ्यो त्यही बन्न मन लाग्ने हो?
त्यस्तो बन्न मन लाग्ने भनेर अब डक्टरको भिडियो हेरेर डक्टर बन्न त त्यसरी लाग्दैन। जस्तै जे हेरिन्छ त्यहाँबाट चाहिँ केही कुरा सिकिन्छ अनि आफूमा हाल्छु, अनि त्यहाँबाट चाहिँ केही प्लस पोइन्ट हुन्छ कि जस्तो लागेर चाहिँ।
सकिँदैन पनि हो। हुन्छ कि भन्ने जस्तो लाग्छ है। कमेडी क्षेत्रमा सबैभन्दा बढी चुनौती चाहिँ के थियो?
चुनौती पैसा, मेन त पैसै हो नि त कमेडी क्षेत्र अथवा कुनै विश्वमै हेर्दा इकोनोमिकल्ली हो, त्यही भएर चाहिँ पैसा हो कमेडीमा पनि।
पैसाको?
जस्तै अब कमेडी गर्न खोज्दै गर्दाखेरि अब मान्छेले अब पहिला त पत्याउनु पर्यो, त्यसपछि बल्ल पैसा दिने हो।
पत्याउनु
अब ल आइज नि त गर भन्दाखेरि अब पैसा भन्दाखेरि अब नदिन पनि सक्थ्यो नि त। त्यस्तो टाइममा चाहिँ अनि पैसै हो।
पैसा चाहिँ बढी चुनौती थियो त्यति बेला तपाईँलाई।
हजुर, त्यति बेला होइन, अहिलेदेखि सधैँ नै हुन्छ
अहिले पनि छ?
चुनौती चाहिँ, सधैँ हुन्छ। अब कसरी अब आफूले म्यानेज गर्नेदेखि लिएर त्यो चाहिँ छुट्टै कुरा भयो।
फर्स्ट सो दिँदाखेरि चाहिँ कतिको नर्भस हुनुहुन्थ्यो?
लास्टै थिएँ नि, अहिले पनि सायद त्यो भिडियो हेर्दा हुन्छ होइन, जुन फिजिकल अडिसन दिएको थिएँ अनि मैले चाहिँ एउटा यसरी गरेर बोल्नुपर्ने थियो, जस्ट अ सेकेन्डको लागि यसरी गरेर बोल्नुपर्ने थियो, यति गरेपछि सबै यसरी बोलिरहेको थिएँ क्या म, यसरी बोल्दै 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 सकाएछु। अनि मनोज दाइले खै एकचोटि हात हेरौँ त, चस गरौँ भने यसो गरेँ, अनि के लेखेर रहन्छ त, किन यसरी बोलिरह भनेर भन्नुभयो।
ए,
त्यति डरले यसरी बोलिरहेको थिएँ म।
डर चाहिँ धेरै नै थियो?
लास्टै नि दिदी, अब चारजना मान्छे त्यो माथि लेजेन्डहरू होइन, जो अब नेपालको ठुलो राष्ट्रिय कलाकारहरू, म अब को न को मान्छे गएर अब उनीहरूको चारजनाको अगाडि, उहाँहरूको अगाडि,
टार्गेट जजहरूको अगाडि? ओके।
चारजना मान्छेको अगाडि बसिरहेको छु, अनि जुन मैले हँसाउनु पर्ने छ, कति नर्भस हुन्छ त दिदी, लास्टै नि दिदी।
हात खुट्टा सबै घाम्यो होला।
अब त्यो कहिलेकाहीँ चाहिँ देखिँदैन, तर भित्रभित्र त अब मुटु फुट्ला जस्तो हुन्छ नि।
अहिले त त्यो सोहरू गरिरहेको बानी भएर माइकहरू अहिले पनि हुन्छ?
अहिले पनि हुन्छ, हुन्छ। जस्तै अहिले चाहिँ कस्तो होइन, अहिले यस्तो भने कस्तो अब हँसाउनै पर्ने प्रेसर छ भनेर चाहिँ अब ब्याक स्टेजमा लास्टै हुन्छ।
अघि अगाडि भयो।
अनि अब छिरिसकेपछि बिस्तारै पिकअप लिँदै गइसकेपछि त्यो बेला चाहिँ आनन्दले अब पर्फर्म गर्न सकिन्छ, नत्र भने जसलाई पनि जहिले पनि हुन्छ होला सायद।
पारिवारिक स्थिति कस्तो थियो?
अब राम्रै थियो, राम्रै थियो, मैले देख्दा त राम्रै थियो।
ब्याकग्राउन्ड
अब आमा बुबाको नजरमा कस्तो थियो थाहा भएन। मैले देख्दा अब मैले पाउनुपर्ने अब जुन पकेट खर्चहरू पाइरहेकै थिएँ, लाउनलाई दुःख भएन, खानालाई दुःख भएन भनेपछि राम्रै थियो।
कहिलेकाहीँ बुवा मम्मीलाई सोध्नुहुन्न अथवा उहाँहरूले पनि भन्नुहुन्न हामीले यस्तो दुःख गरेर हुर्काएको हो तिमीहरूलाई भनेर भन्ने टाइपको कुराहरू गर्नुहुन्न?
जहिले भात खाने बेला गाली गर्दा भन्नुभयो भइहाल्छ नि त्यो त।
म बुवा मम्मीले?
बुवा चाहिँ हुनुहुन्न अहिले।
ओके।
अनि अब अहिले त त्यस्तो भन्नुहुन्न, एकताका अब सँगै खाना खाइन्छ नि त अब बेलुका, अब कहिलेकाहीँ अब कुखुरा सुखुरा अब चराउँदाखेरि कुखुरा हराउने, अनि अब केही न केही काम बिग्रिँदाखेरि तँलाई यत्रो दुःख गरेर पालेको भनेर गाली गरिराख्ने कि, अनि त्यो चाहिँ हुन्थ्यो।
ए अँ, त्यसो भने त एक्लो छोरो होइन त? एक्लो छोरो।
एक्लो छोरो
ओ, माया पनि त धेरै छ नि त, फेरि आश पनि त फेरि छ।
खै होला अब
त्यही भएर पनि गाली गर्नुहुन्थ्यो खाना खाने टाइममा चाहिँ बढी।
खाना खाने टाइममा होइन, भेट हुने चाहिँ त्यो टाइममा हो नि त, अहिले त छैन।
अहिले चाहिँ त्यस्तो छ कि छैन? अहिले त गाली गर्नुहुन्न, छोरो ठुलो भइसक्यो अब।
त्यस्तो पनि होइन कि गाली त अब बिस्तारै अलिअलि गर्नुहुन्छ कि, तर अब पहिला जसरी कराएर गर्नुहुन्थ्यो अहिले त्यसरी छैन।
अहिले गर्नुहुन्न। बाबा हुनुहुन्न भनेर भन्नुभयो है तपाईँले?
हजुर
बाबा काठमाडौँ हुँदै बित्नु भएको।
हजुर हजुर।
त्यो बाबा बित्नु हुँदाखेरि एकचोटि काठमाडौँको यहीँ रुममै बस्दाखेरि एउटा इन्सिडेन्ट थियो नि, बाबा बिरामी हुँदाखेरि चाहिँ घरबेटीले निकालेर लग कि लग, लैजा कि लैजा भनेर चाहिँ कराउनु भएको थियो अरे त, के थियो त्यो खासमा?
निकालेको हजुर हजुर, हो हो, त्यति नै थियो, त्यति नै थियो। अब बिरामी भएको देखेँ, अनि अब हाम्रोमा अब बित्यो भने उनीहरूको कोठा अब जाँदैन भन्ने जुन हुन्छ नि त,
होइन? मतलब अरूले आएर बस्दैनन् भन्ने टाइपको?
अरू आएर बस्दैन भन्ने, अनि लैजानु लैजानु भनेको थियो, अब लग्यो सऱ्यो, त्यति हो।
ए ए, बाबा अनि बित्नुभएको?
बित्नु हो त्यसपछि।
ए, मम्मीले त्यसपछिबाट दुःख गरेर बाबा बित्नु भयो कति समय भएर?
एक वर्ष भयो।
ए, भर्खर भर्खरै हो। ए, अहिले त्यस भनेपछि काँधमा जिम्मेवारी त अहिले तपाईँकै छ।
छैन दिदी, त्यस्तो छैन, आफ्नो हिसाबले चलिरहेछ। अब हेर्दा चाहिँ अब ओहो जेठो छोरो काँधमा जिम्मेवारी झ्याप्प बोकेर हिँड्छ, घर परिवार यसैले चलाउँछ भन्ने चाहिँ त्यस्तो केही छैन। घर यसै चलिरहेछ, आमाले चलाउनुहुन्छ। त्यस्तो मैले बोक्या भन्ने चाहिँ छैन।
म्याच्योर्ड भएको फिल हुन्न आफूले?
छु र?
लाग्दैन?
लाग्दैन मलाई त।
होइन बाबा, म सरी बाबा, मम्मीले कहिलेकाहीँ अब त ठुलो भइसकिस्, अब व्यवहार जति तपाईँ सधैँ सबै अब तिमीले नै गर्नुपर्छ भन्ने टाइपको कुरा गर्नुहुन्न?
कस्तो व्यवहार भन्नाले?
अब व्यवहार अब तपाईँ त अब एक्लो छोरो, बाबा पनि होइसिन्न होइन, मम्मी मात्रै हुनुहुन्छ, बहिनी मात्रै हुनुहुन्छ होइन त, अहिले त तिनजना मात्रै हो नि त।
हजुर हजुर
अब बुवा मम्मीको पनि त बुवा बुवा भन्न आइरहेको छ फेरि मलाई, मम्मीको पनि त अब कति एज त भइ नै होला, भयो होला है,
50 त्यस्तै होला।
50 जति।
हजुर
अब मम्मी पनि अब बिस्तारै बिस्तारै उमेर ढल्किँदैछ होइन, अनि त्यो टाइपमा चाहिँ अब मेरो पनि समय छैन, अब सबै तैँले नै गर्नुपर्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्न?
बुढी हुँदै जाने। त्यस्तो भन्नाले कस्तो, मैले त बुझ्दै बुझिनँ। अब काम गरिरहेको छु, अरू के हो खासमा बुझिनँ मैले।
होइन होइन,
व्यवहार भन्नाले चाहिँ कस्तो, त्यही त व्यवहार भन्ने चाहिँ कस्तो व्यवहार हो?
अलिकति व्यवहारिक हुनु होइन, व्यवहारिक हुनुपर्छ भन्ने टाइपको कुराहरू क्या। अब कहिलेकाहीँ अब
व्यवहारिक छु त दिदी, कस्तो छैन कि के हो? होइन बुझिनँ मैले खासमा भन्न खोजेको चाहिँ।
ओके, मैले भनेको चाहिँ बाबा पनि हुनुहुन्न अब होइन, हुन त अहिले तपाईँ अहिले यता काम पनि गरि नै राख्नु भएको छ, पानी खानु न।
हजुर हजुर होइन होइन, ठिक छ ठिक।
बाबा पनि अहिले होइसिन्न, मम्मी मात्रै हुनुहुन्छ, बहिनी मात्रै हुनुहुन्छ, पारिवारिक स्थिति सबै ठिक छ, राम्रै छ होइन। कहिलेकाहीँ मम्मीले चाहिँ कहिलेकाहीँ नर्मल्ली कुराहरू गर्दाखेरि चाहिँ अब बाबु तिमी अब हुन त तपाईँ त्यस्तो नराम्रो भन्न त मिल्दैन, तपाईँ राम्रै हुनुहुन्छ होइन, तर पनि कता कता कुरा गर्दाखेरि चाहिँ बाबु अब तिमी म्याच्योर हुनुपर्छ, व्यवहारिक हुनुपर्छ भन्ने टाइपको कुराहरू चाहिँ के सम्झाउने, नराम्रो बाटोमा हिँड्छ कि अथवा भन्ने टाइपको सम्झाउने यताउता कुराहरू चाहिँ गर्नुहुन्न?
हजुर हजुर खै अब त्यस्तो नराम्रो बाटोमा हिँडेकै छैन र त्यो भनिएको छैन भनेपछि अब म्याच्योर नै, अब जे व्यवहारिकै होला, उहाँले भन्नुभएको छैन भने चाहिँ होला,
लाग्छ मम्मीको नजरमा मेरो छोरा व्यवहारिक नै छ भन्ने चाहिँ लाग्छ, त्यही भएर पनि भन्नुहुन्न।
हो लाग्छ होला। हजुर हजुर
ओके ल ठिकै छ। अब अर्को क्वेसन छ,
हजुर।
कमेडी क्षेत्रमा पपुलर हुनुभन्दा अगाडि कतिको सङ्घर्ष गर्नु पर्यो?
परेन दिदी,
पर्दै परेन?
सङ्घर्ष गर्नु परेन भन्दा पनि अब काम गर्नुपर्छ मान्छेले जहिले पनि, जे काम गरे नि हुन्छ। अब त्यो कामले अब कतिको दुःखको काम थियो भन्ने हो। मैले अब उयसमा होटलमा काम गरेँ, खानालाई दुःख थिएन। त्यसपछि मैले उसमा के अरे पानीको गाडीमा काम गरेको थिएँ, अनि त्यसमा पनि त्यस्तो दुःख लागेन कि जस्ट पानी पुर्याउने आउने त्यति मात्रै थियो। अनि त्यसपछि मैले एउटा फोटो स्टुडियोमा काम गरेको थिएँ। भनेपछि त्यहाँ बसेरै काम गर्ने भए चाहिँ मलाई चाहिँ त्यस्तो सङ्घर्ष लाग्दैन थियो।
लाग्दैन भनेपछि मान्छे हार्ड कन्डिसनमा पनि फन्नी हुने भए धेरै हुने भएकै भएर पो हो कि के हो, त्यस्तो कुराहरूमा पनि सिरियस हुन नसकेको अथवा दुःखलाई पनि सहजै हाँसेरै अथवा यत्तिकै उडाइदिन सक्ने भएर पो हो कि त्यो कुराहरूको फिल नभएको?
होइन दुःख अब त्यो त दुःख होइन नि त दिदी। दुःख हो भने त अब म यहाँ आएँ, यो चाहिँ सुख हो, अनि जुन त्यो कामहरू दुःख हो भने त त्यो जो जसले गरिराख्नु भएको छ उहाँहरूले चाहिँ दुःख त होइन नि त, उहाँहरूले पनि राम्रै इन्कम गरिराख्नु भएको छ। बट यो कमेडी चाहिँ दुःख हो।
गाह्रो छ?
गाह्रो छ नि दिदी, ल धेरै नै गाह्रो छ। मान्छे हाँस्छन् हाँस्दैन भन्ने प्रेसर छ, अनि त्यो माथि हाँसिसकेपछि के बोलेर हँसायो भन्ने अर्को कुरा छ, त्यसपछि यसले कहाँसम्म असर गर्छ भन्ने अर्को एउटा दुःख छ। भनेपछि यो काम पो दुःख हो त दिदी।
ओके, भनेपछि अहिले चाहिँ गाह्रो छ भनेपछि।
त्यस्तो गाह्रो पनि छैन फेरि, त्यस्तो गाह्रो पनि छैन, तर दुःखको हिसाबले कुन चाहिँ अब धेरै दुःख भन्दाखेरि यो काम चाहिँ भन्छु म।
पहिलो पारिश्रमिक चाहिँ कति थियो सोमा आउँदाखेरिको फर्स्टको
के को? मैले 750 रुपियाँ लिएको थिएँ
कमेडियनमै?
कमेडी गर्दाखेरि।
750 फर्स्टको?
एउटा सन्देश देवकोटा भन्ने साथी छ, त्यो उसले चाहिँ एउटा सो मिलाएको थियो, अनि त्यो पनि अब पारिश्रमिक भनेर दिएको होइन कि जस्ट गाडी भाडा भनेर दिएको थियो।
हजुर।
अनि ऊ र म, उसलाई र मलाई 1500 रुपियाँ दिएको थियो, 750 750 बाँडेको थियो त्यो।
ए बाँडेर लिएको? ए त्यति थियो पैसा? अहिले चाहिँ भन्न मिल्छ?
अहिले छ दिदी, राम्रै छ।
राम्रै छ, जे होस् आफूलाई पुगिरहेको छ।
कहिलेकाहीँ त्यो स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि दर्शक नहाँसेको कुनै छ त्यो समय?
धेरैचोटि छ नि। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भने आफ्नो टाइम हुँदैन, अनि प्रिपेयर गर्न कहिलेकाहीँ टाइम पुग्दिँदैन, अनि कहिलेकाहीँ चाहिँ अब ल भोलि सो छ है भनेर भन्नु हुँदाखेरि अब आजको भोलि के गर्ने हो, त्यस्तो टाइममा चाहिँ अनि अब ल छिटो छिटो गरौँ, जसरी हुन्छ गरौँ भन्ने हुन्छ।
के गर्ने?
अनि अब गरिदिँदाखेरि जस्तै त्यसरी नहाँसेको एक थोपो नै नहाँसेको भन्ने त हुँदैन। जुन आफ्नो हिसाबले जुन फर्स्टदेखि लास्टसम्म 15 मिनट हँसाउने अथवा 30 मिनट हँसाउनेमा 5 मिनट हाँस्ने, 25 मिनट नहाँस्ने हो, त्यस्तो त आफ्नो लागि त अब नराम्रो भयो हो नि त त्यो एक्सपिरियन्स त। अनि त्यस्तो चाहिँ भएको छ।
फिल चाहिँ कस्तो हुँदो रहेछ मनमा?
कहाँ फिल त्यो दिदी, कसैले अनुहारै नदेखाउँछ जस्तो हुन्छ नि। म जहाँ उभिरहेको छु त्यहाँबाट गाडिएर तल गइदियोस्, यहाँ कोही छैन जस्तो भइदियोस्, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ? कतिचोटि चाहिँ भएको छ त्यस्तो अहिलेसम्म?
4-5 चोटि भएको छ।
4-5 चोटि भएको छ। नाइटमै हो? कमेडी नाइटमै हो? नाइटको सोमा?
होइन होइन, कमेडी नाइटमा होइन कि बाहिर।
बाहिर चाहिँ?
हजुर, कमेडी नाइटमा चाहिँ प्रपर राइटिङ हुन्छ अनि लेखिन्छ, एक हप्ताको टाइमिङ हुन्छ, त्यही भएर त्यो चाहिँ त्यस्तो हुँदैन। अलिअलि हाँस्ने नहाँस्ने हाँस्ने नहाँस्ने चाहिँ भइरहेको हुन्छ कहिलेकाहीँ, नत्र भने बाहिर हो मेन चाहिँ स्टेज सोमा।
स्टेज सोमा चाहिँ त्यस्तो हुन्छ। कहिलेकाहीँ त्यो तपाईँहरूको सोमा कमेडी नाइटमा चाहिँ अहिले उसलाई शकुन्तला भनेपछि बाबु माइकललाई कति सम्झिरहनु भएको छ?
दाइ अब काम गर्दै हुनुहुन्छ फिल्मको लागि, फिल्म गर्दै हुनुहुन्छ दाइले।
ओ फिल्मको लागि?
अनि सम्झिने भन्दा नि अब सँगै भइरहेको हुन्छ, त्यस्तो सम्झिने ओर्ने चाहिँ छैन।
तपाईँलाई बढी चाहिँ कमेडी नाइटमा जुन भूमिकाहरू अहिले तपाईँले निभाइरहनु भएको छ नि त, बढी कुन भूमिकाले चाहिँ तपाईँलाई बढी चिनाएको जस्तो लाग्छ?
हजुर, चिनाएको त सुशीला कार्की, हाम्रो पूर्व प्रधानमन्त्री सुशीला कार्की, उहाँको मैले अब क्यारिकेचर यसो नाटक गरेको थिएँ, अब त्यहाँबाट चाहिँ चिनिएको हो धेरै नै।
सुशीला कार्कीको थप चाहिँ चिनिनु भयो त्यसपछिबाट चाहिँ
हजुर, थप भन्दा पनि सर नै धेरै नै मान्छेले चिन्नु भएको चाहिँ त्यही हो, थप भन्ने होइन, फर्स्टमै उहाँकै क्यारेक्टरबाट।
सुशीला आमाकैबाट।
हजुर हजुर।
ओके, थोरै सुशीला आमाको क्यारिकेचर गर्ने हो?
त्यस्तो साह्रो त आउँदैन, जुन अलिकति घाँटीले पनि, अनि त्यो माथि मलाई चाहिँ कस्तो भने प्राय लेडी क्यारेक्टर गर्दाखेरि चाहिँ अनि त्यो गेटअपै भयो भने चाहिँ सजिलो हुन्छ, नत्र भने अब आफ्नै आवाज हो सबै, अनि त्यही भएर होइन होइन त्यस्तो होइन।
अहिले नि गेटअप चाहियो हो?
मैले चाहिँ गर्न चाहिँ उहाँको अब अलिकति अनुहार बङ्ग्याएर गर्छु, यति गरेर अब बाबुलाई के भन्नु र खै भनेर यसरी गर्छु। अब के भन्नु खै, अब एउटा छोरो जेठो छोरो अब गृहमन्त्री भइसक्यो पानी बाँड्दा बाँड्दै, अब म पनि अब लागिसक्यो, अब देश राम्रै ठाउँमा जाला नि, यस्तै यस्तै गरी बोल्थेँ म चाहिँ।
कसरी सुशीला आमा नै बन्छु भन्ने तर्खरमा चाहिँ कसरी पुग्नु भयो?
तर्कमा भन्दा पनि म कमेडी नाइट्सको राइटर हुँ पहिला त।
तर्खरमा।
अनि राइटरले चाहिँ अब लेख्दै गर्दाखेरि जुन प्रभात दाईको लागि, प्रभात दाई सुदन गुरुङ बन्छु भनेर भन्दै गर्दाखेरि अनि अब उहाँ एक्लैलाई चाहिँ त्यस्तो राम्रो लेखिएन भन्नु, त्यो एक्लैमा गर्दाखेरि देखिएन। अनि यसमा चाहिँ के एउटा क्यारेक्टर थप्यो भने चाहिँ राम्रो देखिन्छ भन्दाखेरि आमा छोराको संवाद बनाऊँ न त भनेर गर्दाखेरि अनि लेखियो लेख्न चाहिँ। त्यसपछि अरू को को थप्ने भन्दाखेरि अनि अब म त केटा मान्छे यसै पनि थपिँदैन थियो, अनि अरू अरू अब सोधी हेरेको अरू अरूलाई भएन, अनि ल नि त मै गर्छु भने अब कस्तो देखिन्छ नि थाहा थियो, कस्तो हुन्छ नि थाहा थिएन। अनि मैले गर्दाखेरि चाहिँ अनि जस मेरो प्लस पोइन्ट भइदियो लास्टमा।
ओके, त्यहाँबाट चाहिँ सुशीला आमा बन्नुभएको।
हजुर हजुर।
त्यो ड्रेसअपहरू ठ्याक्कै कसरी मिलाउनु भयो? यस्तो हुन्छ नि, मलाई सुशीला आमा बन्दाखेरि सुहाउँछ र भन्ने टाइपको कसरी गर्नुभयो?
उहाँले के के लुगा लाउनुहुन्छ त्यो फर्स्टमा हेरेँ। त्यसपछि हाम्रो विनोद दाई, सुषमा भाउजू मेकअपको हुनुहुन्छ, उहाँ चाहिँ राम्रै आर्टिस्ट हुनुहुन्छ कि मेकअप आर्टिस्ट हुनुहुन्छ। फिल्मदेखि लिएर रियालिटी सो सबैमा उहाँहरूले गरिदिनुहुन्छ। अनि उहाँहरूलाई भने उहाँहरूले ल्याइदिनु भयो लुगा, अनि मेकअप पनि त्यही अनुसारको गरिदिनु भयो, विग हालिदिनु भयो। अनि ल ठिक छ यतिको गर, यसरी गर भनेर भन्नुभयो, अनि गरेँ।
साडी कसले लगाइदिएको?
हजुर, उहाँहरूले सुषमा भाउजूले लगाइदिनु भयो, मलाई त कहाँ आउँछ र लाउनु।
साडी चाहिँ उहाँहरूले नै लगाइदिनु भएको? ओके।
अच्छा, त्यो तपाईँलाई त्यो क्यारिकेचर गरिरहँदाखेरि ठ्याक्क सुहाएको पनि थियो कि फेरि एकदमै ठ्याक्कै सुशीला आमा जस्तै नै देखिएको थियो कि फेरि हाइट पनि फेरि उत्रै भयो होइन, अब ज्यान बडी पनि हुन त सेम सेम नै छ, ज्यान बडी पनि एकदम सेम मिलेको।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि यो फेसको जुन त्यो एक्सप्रेसन तपाईँले दिनुभएको थियो नि त चस्मा लगाएर, त्यो पनि फेरि ठ्याक्कै मिलेको के।
हजुर हजुर। मिलेछ भनौँ न।
त्यो पछि त्यो सो यो सुट भइसकेपछि पछि त्यो हेर्नुभयो कि भएन आफूले, कस्तो लाग्यो?
हेरेँ, त्यो चाहिँ हेरेँ। आफूले गरेको त अब कमजोरी त जेमा पनि देखिन्छ, अनि अझै राम्रो गर्नु सकिन्थ्यो कि भन्ने लाग्यो।
पछि चाहिँ त्यो हेरिसके पछाडि चाहिँ त्यस्तो फिल भएको जहिले नै हुन्छ
जहिले हुन्छ त्यो त, जहिले पर्फर्म गर्छु हेर्छु, ओहो यसमा केही नपुग्या हो कि जस्तो लाग्छ, त्यतातिर ध्यान गइन्छ। त्यही भएर अब राम्रो भयो भने त कहिल्यै लाग्दैन कुनै पनि काम मेरो चाहिँ
लाग्दैन?
आफूले आफूलाई चाहिँ।
अनि महावीर पुनको पनि गर्नुभएको थियो होइन र?
हजुर हजुर। त्यो चाहिँ कमेडी च्याम्पियन सिजन 3मा गरेको थिएँ। मलाई चाहिँ यो प्रभात लामा दाइले ल तिमीले गर्न सक्छौ भनेर उहाँले भोइसदेखि लिएर सबै कुरो सिकाउनु भएको थियो।
ए उहाँले सिकाउनु भएको?
हजुर हजुर।
ओके, ल ठिकै छ। अर्को क्वेसन छ तपाईँलाई। अब यो नेताहरूको क्यारिकेचर गरिरहने बेलामा त ट्रोलहरू पनि बन्छ होइन, त्यो ट्रोलहरूको सामना गर्नु परेको छ कि छैन अहिलेसम्म?
हजुर हजुर। सामना त गर्नु परेको छ।
कुन चाहिँ क्यारिकेचरमा चाहिँ, कुन चाहिँ
त्यस्तो क्यारिकेचर भन्दा पनि अब अहिले फेसबुकमा जुन हिसाबको नेगेटिभ कमेन्टहरू आउँछ नि त, अनि मेसेजहरू आउँछ त्यस्तै कहिलेकाहीँ चाहिँ, अनि त्यस्तोमा चाहिँ सामना गर्नु परेको छ।
फेसबुकहरूमा नि गाली आउँछ, मेसेन्जरमा?
आउँछ नि, ल आउँछ नि। मैले अस्ति भर्खर यो के अरे सुकुम्बासीको गरेको थिएँ, अस्ति हो कि हिजो आएको, अस्ति राति आएको एपिसोडमा सुकुम्बासीको गरेको थिएँ। तिमीहरू जहिले घन्टी सरकारलाई नराम्रो भन्ने भनेर गाली आएर देखाएको थिएँ मैले।
ए त्यसरी गाली आउँछ? त्यो म्यासेजै सिन गर्नुहुन्छ कि अथवा हेर्नुहुन्न म्यासेजहरूमा आउँदाखेरि चाहिँ?
कुनै कुनै चाहिँ सिन गर्छु अनि thank you भनेर भनिदिन्छु, धन्यवाद सुझावको लागि भनेर भनिदिन्छु। अनि बाँकी कुनै कुनै चाहिँ अब त्यो सिनै नगर्ने खाले हुन्छ अनि गर्दिनँ।
ए भनेपछि गालीहरू चाहिँ आउँछ।
फाटोफुट्टो आउँछ त्यसरी, धेरै पनि होइन कि फाटोफुट्टो आउँछ। अनि धेरैले त एप्रिसिएटै गर्नुभएको छ।
ओके, ल विवादमा त अहिलेसम्म आउनुभएकै छैन होइन?
नआओस् पनि, नआओस् पनि।
मन छ कि छैन आउनलाई?
छैन छैन, त्यस्तो छैन।
महावीर पुनको त अलिकति विवादमा आएको जस्तो लागेको थियो नि त।
त्यो तपाईँले युट्युबमा हेर्दाखेरि एउटा को दाइले बनाउनु भएको थियो होला सायद, त्यो हेर्नुभयो होला। विवादमा आएको भन्दा पनि ठ्याक्कै त्यो नेगेटिभ कमेन्ट र पोजिटिभ कमेन्ट त्यति हो। अब त्यसलाई लिएर चाहिँ उहाँले एउटा रिपोर्ट बनाउनु भएको रहेछ, त्यति हो, विवादमा चाहिँ होइन।
ए हजुर। अहिलेसम्म आफूले कमेडी गरिरहँदाखेरि होइन कुनै पनि व्यक्तिको चाहिँ मन दुखेको अथवा चित्त दुखेको जस्तो फिल भएको छ?
अहिलेसम्म त छैन नै भन्नुपर्छ। अनि सकेसम्म चाहिँ म चाहिँ उहाँहरूको अथवा कसैको नक्कल गर्दै गर्दाखेरि, क्यारेक्टर गर्दै गर्दाखेरि अब उहाँहरूको चाहिँ आत्मसम्मानलाई ठेस नपुग्ने गरी उहाँहरूले के के गर्नुहुन्छ जस्ट त्यति मात्र गरेर त्योभन्दा धेरै नपुग्ने गरी चाहिँ गर्छु। त्यही भएर नि अहिलेसम्म चाहिँ अब चित्त दुखाइ।
छैन। तपाईँलाई फिल पनि भएको छैन मैले यो यतिसम्म चाहिँ नभनेको भए नगरेको भए हुन्थ्यो भन्ने चाहिँ लागेको छैन कुनैमा पनि अहिलेसम्मकोमा?
यस्तो हुन्छ, हाम्रो चाहिँ लगभग लगभग 3 लेयर हुन्छ कि एडिटिङको। फर्स्टमा राइटरले लेख्दै गर्दाखेरि राइटिङबाटै कति कुरोहरू हट्दै जान्छ, त्यसपछि स्टेजमा गएर भन्ने नभन्ने कुरो अब पर्फर्मेन्स गर्दै गर्दाखेरि हुन्छ। त्यो दुइटा पछि अनि एडिटिङमा अब एडिटमा अब कति कुरो अब उहाँहरूलाई मन परेन भने यो कुरो त के रमाइलो हुन्छ भनेर काटिदिनुहुन्छ भने चाहिँ 3 लेयरमा एडिट गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चित्त दुखाउने कुराहरू चाहिँ जाँदैन होला।
लास्टमा एडिटमा गएपछि चाहिँ त्यस्तो हुन्छ।
हजुर हजुर।
ए कहिलेकाहीँ सो सकेर बाहिर जाँदाखेरि चाहिँ मिस्टेक भइरहेको हुन्छ नि त, कहिलेकाहीँ डायलगहरू बिर्सिएर गाली खानुभएको छ पछाडि ब्याक स्टेजमा पुगेर
हजुर हजुर। हाम्रो ब्याक स्टेजमा त कहिले गाली गर्नुहुन्न, विशाल दाइले एकदम एप्रिसिएट गर्नुहुन्छ। ल जस्तो सुकै नराम्रो भए पनि ल राम्रो छ है, म एडिटमा मिलाइदिइहाल्छु नि भन्नुहुन्छ।
भन्नुहुन्छ? अनि कहिलेकाहीँ त तपाईँहरूले विशाल भण्डारी उहाँ दाइलाई पनि उडाइरहनु भएको हुन्छ नि त फेरि, सच छैन प्रायः जसो उडाइ नै हरेकजनाले उडाइ नै रहनु भएको हुन्छ कि कहिलेकाहीँ चित्त दुख्ने टाइपको तिमीहरूले मलाई कति धेरै उडाएको कि भन्ने भन्नुहुन्न गाली?
कहिलेकाहीँ सधैँ नि। हजुर हजुर। नै नै त्यस्तो अब होइन, यस्तो हो, त्यो सोमा बसिसकेपछि उहाँ चाहिँ एज अ क्यारेक्टर बस्ने हो क्या।
यो क्षेत्रमा हात हाल्नुभन्दा पहिला अगाडि सर्वप्रथम फर्स्टमा अगाडि आउँदाखेरि चाहिँ विभेद भएको अथवा हेपाइ सुहाउनु परेको त्यस्तो याद छ कुनै कुरा?
छैन, त्यस्तो साह्रो त छैन, छैन।
अहिलेसम्म त्यस्तो छैन?
अब कतै जाँदाखेरि कुनै कुरो अब कोट्याउँदै गर्दा यो दिन मलाई यस्तो गरेको थियो नि भन्ने चाहिँ अब कहिलेकाहीँ निस्किन सकिन्छ, नत्र भने त्यस्तो विभेदै भएको भन्ने त छैन।
हेपेर पनि कहिलेकाहीँ बोलेको अथवा त्यो गरेको छैन?
कसले सक्छ र दिदी, ल हेपेर त ल भन्नु त कसले सक्छ?
कर्मलाई सक्दैन कसैले पनि, अहिलेसम्म सके होइन।
होइन, म हिजो इनड्राइभमा आउँदै थिएँ अनि दाइको के अरे भाइको घर कहाँ हो भनेर सोध्यो, काभ्रे भने त्यसपछि बोलेनन् क्या। अनि है काभ्रेको मान्छे अब के त हानिदिनु नि बेर लाउँदैन भन्ने, त्यही भएर चाहिँ अनि कसले सक्छ जस्तो लाग्छ ल भन्नु त।
किन होला त्यो चाहिँ?
त्यो माथि आफूले गल्ती गरेको छैन, अनि त्यो माथि किन डराउने अनि किन हेपा खाने, त्यति हो दिदी।
गरेको छैन। भनेपछि काभ्रेको मान्छे डेन्जर हुन्छन्?
त्यस्तो डेन्जर होइन, डेन्जर हुन्छन् भन्ने नि त्यो देखि त अब काभ्रेली सम्धि भन्ने जुन टिकटकतिर देखिरहेको हुन्छ नि त, अनि पाखुरा नै यत्रो यत्रो भएको देख्दा ल यो मान्छे नि यस्तै हो कि के हो भन्ने चाहिँ अब त्यो चाहिँ
अनि अनि लाग्दो होला उनीहरूलाई भन्ने टाइपको। ओके, भनेपछि कर्मालाई अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन, नपरोस् पनि, नपरोस् पनि होइन।
छैन छैन, नपरोस् पनि।
नेपालको भाषण सुन्दा तपाईँलाई जोक लेख्ने इन्सपायर चाहिँ कोबाट आउँछ?
ए भाषण सुन्दाखेरि
नेताहरूको के, नेपालका नेताहरूको
पहिला चाहिँ केपी ओली सरको आउँथ्यो भाषण सुन्दा, अहिले चाहिँ थुप्रै हुनुहुन्छ राजसभाको जो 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 बोल्नुहुन्छ ल यसमा नि कमेडी बन्न सक्छ कि के हो जस्तो लाग्छ।
लाग्छ?
लाग्छ नि ल।
को को लाग्छ नाम भन्नु न एकचोटि सरके।
आशिका दिदी, अब त्यसपछि अब के अरे सुदन सर, उहाँहरूको अब सुन्दाखेरि त्यस्तो उहाँहरूले राम्रै कुरा गर्नुहुन्छ।
आहा,
मैले त्यस्तो फेरि नराम्रो कुरा गरेँ फन्टुस कुरा गरेँ भनेर चाहिँ भने होइन कि राम्रै कुरा गर्नुहुन्छ, तर त्यसलाई चाहिँ सटाइरिकल्ली हामीले जोकमा पनि हाल्न सक्छौँ है भन्ने कुरा चाहिँ लाग्छ, त्यति हो खासमा चाहिँ।
ओके। ल, एक दिनको लागि प्रधानमन्त्री बन्न पाउनुभयो भने के गर्नुहुन्छ?
एक दिनको म कालो सिसामा मजाले पुरै देश घुमिदिन्छु म त, गाडीमा होइन, म त अझ प्लेनमा घुमिदिन्छु।
कालो सिसा गाडीमा?
मलाई प्रधानमन्त्रीको कामै गर्न आउँदैन भने चाहिँ एक दिनमा के गर्छु र मैले? म नायक फिल्मको हिरो होइन, म अनिल कपुर होइन भने चाहिँ पुरै घुमिदिन्छु म त।
नायक भनेपछि याद आयो, कुनै फिल्ममा पनि तपाईँ अहिले व्यस्त हुनुहुन्छ अरे हो?
व्यस्त त छु हजुर।
फिल्ममा
फिल्म चाहिँ मैले बेहुली भन्ने गरेको छु, अहिले लास्ट टाइम आएको, जुन भदौ 26 गते आउँदैछ, हेर्न गइदिनु होला को कोले हेर्नुहुन्छ।
म पनि छु भन्नु न।
अनि त्यसपछि एउटा जलाकी भन्ने गरेको छु। हजुर हजुर।
चलाकी आउँदैछ भर्खरै। भनेपछि फिल्ममा पनि हात हालिसक्नुभयो।
हात हालेको छु, अलि यसो हाले जस्तो गरेँ, हालेकै त होइन, हाले जस्तो गरेँ।
मेन क्यारेक्टरमा खेल्नु मन छैन?
मेन क्यारेक्टर भने फिल्मको मेन क्यारेक्टर अब कसैले कथा अफर गर्नुभयो भने त नै भन्दिनँ म।
फिल्मको
आएकै छैन भनेपछि त अब मन मात्र भएर के गर्नु त, आएकै मन त छ नि ल दिदी, किन नहुनु त?
मन चाहिँ छ?
तपाईँलाई हिरोइन बनाउँछु भने तपाईँलाई एक मनले गरिदिउँ कि के हो जस्तो लाग्छ कि लाग्दैन ल भन्नु त।
मलाई त लाग्दैन होला।
अनि
ए भनेपछि मुभीमा खेल्न चाहिँ मन छ।
छ नि दिदी,
ओके, तपाईँले त भिलेनमा सुहाउँछ होला तर
त्यस्तै त्यस्तै क्यारेक्टर छ बेहुलीमा चाहिँ, एकचोटि हेरिदिनु होला है त ल।
बेहुलीमा चाहिँ मैले ठ्याक्क त्यही भएर नि कुरा निकालिहालेँ, त्यस्तै सुनेको थिएँ। यस्तै कुन कुन क्यारेक्टर छ अरे? एउटा त भिलेनको छ एउटामा होइन?
होइन होइन, त्यस्तो भिलेन भनेर पनि भिलेन होइन कि कुनै एउटा केही छ, केही न केही छ।
भिलेनको साइडमा स्पेसली छ जो चाहिँ, त्यो चाहिँ आइसके पछाडि नै तपाईँहरूले देख्न पाउनुहुन्छ है।
हजुर हजुर।
यो चाहिँ सरप्राइज भयो।
सरप्राइज भन्दा पनि मैले भन्न नमिलेर भन्न नभनेको हो।
ओके ल, भनेपछि प्रधानमन्त्री बन्नुभयो भनेदेखि एरोप्लेनमा कालो सिसा लगाएर हिँड्नुहुन्छ।
ए म त हिँड्दिन्छु, अब काम गर्न आउँदैन आफूलाई, अब प्रधानमन्त्रीको के गरिन्छ भन्दाखेरि थाहा छैन, अनि के गर्ने त, यस्तो मिठो मिठो खानेकुरा खाइदिन्छु अनि हिँडिदिन्छु, त्यति हो।
खानेकुरा चाहिँ के मनपर्छ खानुमा चाहिँ?
मासु,
मासु नै हो?
मासुको परिकारहरू खान्छु, प्लेनमा चढ्छु मजाले, अब के के खान मिल्ने छ नेपालमा मजाले खान्छु, हिँड्छु, दिनभरि डुल्छु, सबलाई यस्तो गर्छु, नमस्ते, म चाहिँ आजको प्रधानमन्त्री है भन्छु अनि हिँड्छु त्यति।
आहा, मासु के को मनपर्छ?
सबै ब्रोइलर चाहिँ त्यति साह्रो मन पर्दैन अहिले, कटहरै जस्तो लाग्छ मलाई, खाँदा खाँदा दिक्क लागिसक्यो त्यो, किनभने त्यो दैनिकी नै अब सस्तो पनि भयो मासु, मासु सस्तो भन्न खोजेको होइन कि अरू हिसाबमा हेर्दा चाहिँ सस्तो पनि छ अनि दिक्क लाग्छ। मासु त मिठो त अब सबै
सबैको लाग्छ मासु त। ए सबैको खानुहुन्छ त्यसो भए?
खान्छु, ज्यान हेर्दै।
ओके ल, त्यही खाएको जस्तो ज्यान पनि छ नि त फेरि। 12-15 जना ढाल्ने खालकै ज्यान हुनुहुन्छ।
त्यस्तो पनि होइन होला, त्यो 11सम्म।
12-15 भनेपछि 11 जनाले चाहिँ ढाल्नुहुन्छ।
त्यस्तो पनि होइन, यसो भन्यो
ओके ल ठिक छ।
फेरि भोलि टाइटल राख्दै 11 जना ढाल्ने कर्मले भनेर।
ओके ल, राजनीतिमा आउनु पर्यो भने सर्वप्रथम फर्स्टमा चाहिँ कुन मुद्दालाई प्राथमिकता दिनुहुन्छ?
राजनीतिमा आउनु पर्यो भने म त फर्स्टमा त आउँदिनँ, जुन त्यो मैले सोचेकै छैन आजसम्म भने चाहिँ त्यस्तो साह्रो आउँदिनँ। यदि आएँ भने चाहिँ म कुनलाई दिन्छु होला त, त्यसरी अब प्रिपेयर भएको छैन, जस गरिबी नै हेर्छु होला म चाहिँ,
गरिबीतर्फ।
जो आफू पनि छु त्यही भएर चाहिँ गरिबी नै हेर्छु होला।
गरिबी नै हेर्नुहुन्छ। ठ्याक्कै गरिबी भन्ने कुरा निक्लि नै हाल्यो। अब तपाईँ एज अ कमेडियन पनि हुनुहुन्छ होइन, रोस्टहरू गरिरहनु भएको हुन्छ होइन, मैले ठ्याक्कै कुरा जोडिहालेँ।
हजुर
अहिले बालेन सरकारले जुन यो सुकुम्बासीहरूलाई चाहिँ ठाउँ परिवर्तन गरेर होल्डिङ सेन्टरमा लगेर राखिएको छ नि त, यो कुराहरू त तपाईँलाई थाहा नै होला।
हजुर हजुर।
यसमा केही छ राय, सल्लाह, सुझाव अथवा चित्त नबुझेको कुनै कुरा?
त्यस्तो छैन, चित्त नबुझेको कुरा मैले सो मार्फत भनिदिइहालेँ। अब त्यहाँबाट चित्त नबुझेको कुरा अब उहाँहरूले पनि चित्त नबुझ्न सक्छ, त्यो कुरो हाम्रो लिगल डिपार्टमेन्टले हेर्छन्। म यहाँ भन्यो भने चाहिँ अब गाली आउला, अरू केही होला, त्यही भएर चाहिँ त्यस्तो चित्त नबुझेको चाहिँ केही छैन। अनि त्यो माथि गर्दै पनि हुनुहुन्छ उहाँहरूले। अब 3 महिनामै यो त्यो भन्ने त छैन, हुन्छ नि। अब 3 महिनामा त्यो नायक मुभी जस्तो एकै दिनमा काया पलट हुने भन्ने चाहिँ हुँदैन। गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, गर्नुहोस्। अनि कहिलेकाहीँ अब जनतामा निराशा छ देखिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ समाधान गर्दै जानु होला, त्यति हो मेरो त।
होइन, कतिपयले होइन बालेन सरकारले काम गर्न सकेन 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 भनेर पनि विभिन्न कुराहरू भनिरहेका हुन्छन् नि त। अथवा त्यो विपक्षी पार्टीहरूले त्यो सिद्ध्याउनलाई, पार्टी सिद्ध्याउनलाई, राजनीति नै करियर नै सिद्ध्याउनलाई त्यस्तो भन्या हुन् कि अथवा के नबुझेर भन्या हुन् भन्ने के लाग्छ?
अब म नबुझिकन भन्नलाई यसै भन्नलाई म पुण्य गौतम सर होइन, जुन अब यो हुनुपर्छ जस्तो चाहिँ मलाई त्यस्तो लाग्दैन। उहाँहरूले गर्दै हुनुहुन्छ, गर्नुहोस्, 5 वर्ष टाइम छ, मजाले गर्नुहोस्। 5 वर्षपछि पनि रिजल्ट खोज्छौँ। अनि अहिले चाहिँ जस्ट हामीले चाहिँ जुन कति मान्छेले भन्नुहुन्छ कि तिमीहरू कति घन्टेलाई खेदो खनिरह भनेर भन्नुहुन्छ क्या, त्यस्तो खेदो खनेको चाहिँ होइन कि यो ठाउँमा कमजोर देखियो तपाईँहरू सुधारिँदै जानु भनेर भन्नलाई हो। जस्तै 5 वर्ष सकिसकेपछि त त्यो कुरा त क्लियरै भयो नि त, त्यो भनेको कन्क्लुजन निकाल्ने मात्र हो। यो भनेको अहिले सुधार्दै जान पनि सकिन्छ भने हामीले त्यति अब अवेरनेस गरिदिया हो, त्यति हो दिदी।
बाँकी त अब उहाँहरूले राम्रो गर्ने काम अथवा उनीहरूको हातमा है।
गर्नु हजुर।
नेपालका नेताहरूले कमेडियनबाट सिक्नै पर्ने केही कुराहरू छन्?
यस्तो काम गर्नु अगाडि चाहिँ डराउनु पर्छ त्यति, किनभने हामीलाई स्टेजमा गएर जसरी पनि हँसाउनु पर्छ भन्ने फेयर हुन्छ। त्यो कुरा चाहिँ अब उहाँहरूले चाहिँ के सिक्नु पर्ला जस्तो लाग्छ भने म यो राजनीतिमा आइसकेपछि मैले जनताको लागि काम गर्नै पर्छ, यो एउटा सिक्दा हुन्छ।
त्यही सिक्नु पर्यो उनीहरूले। ओके ल ठिकै छ। तपाईँलाई लाग्छ अहिलेका युवाहरूले चाहिँ राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ?
पर्छ नि।
पर्छ?
अब त्यस्तो बेरोजगार भएर चाहिँ आउनुहुन्न, जो चिया पसलमा बस्दा बस्दै गफ गर्दा गर्दै अब हुन्छ नि, ल नेता बनिदिने हो कि के हो, यसपालि वडा अध्यक्षमा उठिदिने हो कि के हो, मेयरमा उठिदिने हो कि के हो, सांसदमा उठिदिने हो कि के हो भनेर त्यसरी चाहिँ आउनुहुन्न। पढेर लेखेर बुझेर जसरी हुन्छ देशलाई चाहिँ राम्रो बनाउने हिसाबले त्यो सोच बोकेर चाहिँ आउनुपर्छ।
आउनु पर्यो।
त्यो चिया पसलमा बसेर चाहिँ नआउँदा हुन्छ।
चिया पसलको कुरा चिया पसलमै छोडौँ है। नेपालको राजनीतिमा तपाईँलाई सबैभन्दा बढी मन परेको नेता को?
सबभन्दा बढी मन परेको नेता सुदन दाई।
अहिलेको हालको गृहमन्त्री।
अँ अँ।
के कुराले गर्दाखेरि चाहिँ गृहमन्त्री मन परेको?
उहाँ इमोसनल पनि हुनुहुन्छ, अनि काम पनि जसरी हुन्छ गरिदिउँ जस्तो गर्नुहुन्छ, जस्तो होइन कि जस गरिराख्नु भएको छ, मैले जस्तो भन्न खोजेँ होइन कि जस गरिदिउँ ल गरिदिउँ जस्तो त्यसरी गर्नुहुन्छ नि त काम भने चाहिँ, अनि ल केही न केही हुन्छ कि जस्तो लाग्छ कि बरु 2-4 दिनै बरु मान्छे थुनियोस् होइन, भ्रष्टाचारी थुनियोस्, तर डर त माहौल त बनाइदियो नि त कि ल गर्न नहुने रहेछ भन्ने हो, मलाई चाहिँ उहाँ लाग्छ।
बनाइ। ओके, राम्रो लाग्छ भनेपछि उहाँ इन्टेन्सन उहाँको धेरै नै राम्रो छ क्या, माइन्ड नलेज भयो।
अँ अँ। हजुर हजुर अँ।
ओके, मलाई पनि मनपर्छ।
अनि फेरि यति भन्दैमा अरूले अरू चाहिँ मन नपर्ने, अरूले गर्दै नगर्ने भन्ने चाहिँ होइन कि अलि धेरैमा चाहिँ मलाई उहाँ लाग्छ भनेको।
होइन। ओके, ल नेपालको जुन अहिले तपाईँलाई बढी सबैभन्दा बढी मन नपरेको दुःख लागेको कुरा चाहिँ के हो?
बुझिनँ।
नेपालमा जुन अहिले भइरहेका छन् नि, सबैभन्दा बढी दुःख लागेको चिज चाहिँ के हो? कुनै एउटा चिज छ?
दुःख लागेको आफू गरिब हुनु हो, आफूसँग पैसा नहुनु हो। नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ सुकुम्बासी अलिकति अव्यवस्थित छ। अनि त्यसपछि लिएर अहिले मेन भनेको चाहिँ युवाको निराशा छ नि त। अब कसैले अब विदेश जाउँ भने पनि नसकिने गरी छ, पैसा त्यो हिसाबको मार्केटमा छैन, अनि के अरे व्यवसाय गरौँ डुब्छ कि भन्ने डर छ। हो त्यो कुराहरू देखेर चाहिँ निराश लाग्छ।
ओके, राज्यले यो गरिबी निवारण गर्नको लागि फर्स्ट प्रायोरिटी चाहिँ केमा दिनुपर्छ जस्तो लाग्छ? के गरिदिए हुन्थ्यो?
मलाई थाहा छैन त्यो चाहिँ, किनभने म यो विषयकै मान्छे होइन, जस्ट मैले देखेको कुरा भनिदिने हो। अनि त्यही भएर चाहिँ उहाँहरूले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने विश्वासका साथ यो कुरा थाहा छैन दिदी मलाई चाहिँ।
ओके, ल ठिकै छ। यदि तपाईँलाई 5 मिनट कुनै नेताको रोस्ट गर्नु पर्यो भने होइन, कसको गर्नुहुन्छ?
हजुर। रोस्ट, यस्तो रोस्ट भनेको चाहिँ एउटा के अरे कमेडीको प्याटर्न मात्र हो कि कमेडीभित्र चाहिँ रोस्ट भन्ने एउटा विधा पनि छ भनेर चाहिँ हो, त्यो बुझ्न जरुरी छ। रोस्ट भनेको चाहिँ मान्छेले ब्ल्याङ ब्ल्याङ गाली गर्नेदेखि लिएर त्यो कुरा अहिले नेपाली समाजमा त्यसरी चाहिँ इस्टाब्लिस हुँदैछ, त्यो चाहिँ होइन कि। रोस्ट भनेको चाहिँ जस्ट तपाईँलाई मैले अलिकति केही भन्यो, त्यो बाहिर गएपछि त्यो कुरा सकियो, त्यो कुराले चाहिँ अब तपाईँले पनि चित्त दुखाउनु भएन, मैले पनि तपाईँको मान मर्यादा राखेरै बोलिदिनु पऱ्यो, त्यस्तो चाहिँ हो खासमा। रोस्ट त 5 मिनट त जसले नै गर्न सकिन्छ।
कसैको गर्नुहुन्न?
कसको गर्ने हो त्यस्तो?
एकजनाको गर्नुहोस् न, कसैको।
त्यस्तो रोस्ट भने त मान्छे अगाडि हुनु पऱ्यो नि त दिदी। फेरि
होइन होइन, क्यारिकेचर चाहिँ
मलाई आउँदैन दिदी, आएको भए त म गर्थेँ नि, सोमै गर्थेँ ल दिदी।
गर्नुहुन्न?
आउँदैन होइन, गर्दिनँ भने आउँदैन।
आउँदै आउँदैन?
कसको आउँछ? मैले कहिले क्यारिकेचर गरेँ जस्तो लाग्छ दिदी? म अलिकति महावीर सरको गरे हो, अलिकति सुशीला म्यामको गरे हो, बाँकी त मैले त्यस्तो गरेकै छैन आजसम्म।
अन्सु आफैलाई त्यो फर्केर हेर्दाखेरि शकुन्तलाको उयो चाहिँ कस्तो लाग्छ त्यो एक्ट हेरिरहँदाखेरि चाहिँ?
मलाई त आफूलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ, के नपुगे के नपुगे जस्तो लाग्छ।
सजिलो लाग्छ त्यो भूमिका निभाउनलाई? कतिको सजिलो छ?
पहिला चाहिँ अलिक गाह्रो लाग्थ्यो कि अब के गर्ने भनेर चाहिँ लाग्थ्यो, अहिले चाहिँ खै आफसे आफ आउँछ त्यो चाहिँ।
ड्रेसअपहरूमा त्यो लबज चाहियो, ल्याङ्ग्वेज चाहियो, बोल्ने शैली पनि चाहियो, फेरि दुरुस्तै छोरी मान्छे के निकाल्नु पर्यो। गाह्रो थियो कि थिएन त्यो?
थिएन,
सजिलो थियो?
त्यस्तो सजिलो पनि थिएन। कस्तो गाह्रो सजिलो भन्दा पनि मैले अब म त समाजमा बसिरहेको मान्छे हो नि त, अनि महिलाले अब के गर्छ पनि देखिरहेकै हो। जस्तै तपाईँले अब कहिलेकाहीँ चुरा लाउनु पऱ्यो भने चुरा यसरी लाउँछ, त्यो देखेको कुरा हो नि त। भनेपछि अब त्यही कुराहरू त टिप्दै मैले गर्ने हो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन।
गाह्रो चाहिँ थिएन।
अनि त्यति सजिलो पनि थिएन कि, त्यस्तै त्यस्तै थियो दिदी।
ल लास्टमा चाहिँ
हजुर
आफ्नै जीवनमा आधारित फिल्म बनाउनु पर्यो भने टाइटल के राख्नुहुन्छ?
हजुर। टाइटल त्यस्तो बन्छ जस्तो त लाग्दैन।
बनाउनु पर्यो भने
टाइटल त्यस्तै बनाउनु पऱ्यो भने चाहिँ घुमन्ते राख्छु होला।
घुमन्ते
जताततै घुमे घुमे अब एक ठाउँमा टिक्न नसक्ने त्यस्तै राख्थेँ होला।
घुमन्ते राख्ने। तपाईँ अहिले यो क्षेत्रसम्म आइसक्दा, स्थापित भइरहँदाखेरि सबैभन्दा बढी योगदान चाहिँ कसको छ तपाईँमा?
योगदान सबैको छ।
थ्याङ्कफुल भन्नुपर्ने एकजना व्यक्ति सम्झिनु पर्दा
एकजना दुईजना व्यक्ति छ, आमा बुवा, किनभने जन्माइदिनु भयो पहिला त। त्यसपछि साथीहरू छ जुन अब बिस्तारै 6 कक्षा 7 कक्षा 8 कक्षा त्यसरी बिस्तारै माथि चढ्दै गर्दाखेरि विपिन भन्ने साथी छ, त्यसपछि अर्बिट पोखरेल अनि रगुन खड्कादेखि लिएर अनि कमेडी च्याम्पियनको चाहिँ हर मान्छेहरू जो मलाई अहिले काम सिकाइराख्नु भएको छ, गरिराखेको छु, हर मान्छे छ।
त्यो त सबैजना हुनुहुन्छ।
हजुर।
ओके ल, उहाँहरूलाई सम्झिँदा सम्झिनु पऱ्यो भने केही भन्नु छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्नु, कोही कोहीले मेरो पैसा दिन बाँकी होला, दिनुहोस्। त्यति छैन छैन यसै भने अब के भन्नु भन्नुभयो अनि भनिदिएँ।
पैसा टन्नै बाहिर बाँकी छ दिनलाई। ओके, रिलेसनसिपमा हो कि होइन?
कस्तो रिलेसनसिप भन्नाले?
मतलब
ए लभ परेको छ कि छैन भन्न खोज्नुभयो? छैन,
छैन, सिङ्गल हो?
सिङ्गल एकदमै।
कसैले मन पनि पराएको छैन? मतलब
त्यस्तो पनि होइन, फेरि मन पराएको छ,
मन त त्यसो भए मन पराछन् बाहिर।
मलाई पनि कोही मन पर्छ। त्यही हो दिदी, के भन्नु म त।
अब मतलब आफै आफूले चाहिँ कसैलाई मन पराएको छ कि छैन मनदेखिबाट क्या?
मैले छु नि,
हुनुहुन्छ को
अब को भन्दाखेरि अब यहाँ भन्यो भने त अब उहाँको आमा बुवाले थाहा पाएर त मेरो छोरीलाई मन पराउने भनेर त्यसरी होला। हुनुहुन्छ कोही न कोही चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ भनेपछि रिलेसनसिपमा चाहिँ हो।
छैन छैन, त्यस्तो चाहिँ छैन। फेरि
कस्तो चाहिँ रिलेसनसिप हो त त्यो अहिले तपाईँले भन्नुभएको?
यो अलिकति टक्सिक टाइपको भयो।
भनेपछि भन्नै नमिल्ने हो?
भन्नै नमिले होइन, भयो भने भन्छु म। नेक्स्ट टाइम आउँछु दिदी मेरो के अरे लभ पऱ्यो भन्छु, अनि त्यसपछि ल के अरे भाइ बुहारीसँगै आउनु त भन्नु, सँगै आउँछु।
ओके,
त्यसपछि आनन्दले के अरे यो रिलेसनका कुरा गरौँला। अहिलेसम्म चाहिँ छैन, त्यही भएर।
छैन, अहिलेसम्म छैन। ओके ल, होइन ब्याक साइडमा कर्मालाई लुकी लुकी मन पराउने अथवा कोही पनि त्यस्ता छैनन् र? यति राम्रो मान्छेलाई मनै नपराउने भन्ने त पक्कै हुँदैन होला।
खै होला नि, अब मसम्म चाहिँ आइपुगेको छैन।
आइपुगेको छैन?
तर म चाहिँ मन पराउँछु।
ओके, भनेपछि कर्माले मन पराउने व्यक्ति चाहिँ हुनुहुन्छ, ठ्याक्क भन्नु भएन।
होइन, उहाँलाई बाल लाग्दैन, त्यही भएर चाहिँ मैले त नभने।
म त एकतर्फी मात्रै हो यसो बुझौँ।
एकतर्फी एकतर्फी एकतर्फी।
ए ओ हो हो, भनेपछि एकतर्फी माया छ भन्नुभएको छ कि छैन उहाँलाई?
छैन छैन, भन्न लाज लाग्छ नि त दिदी, अनि त्यही भएर चाहिँ
भन्नु नि भएको छैन? ए नभनी नभनी नै हो। अनि लाज मानेर त हुँदै हुँदैन त फेरि।
अब लाज लाग्छ त अब के गर्नु र ल भन्नु त दिदी।
के
बोलिन्छ, मजाले बोलिन्छ, गफ गरिन्छ, हुन्छ हुन्छ,
ए मतलब कन्भर्सेसन चाहिँ हुन्छ च्याटिङमा, तर भन्न चाहिँ नसकेको भनेपछि ब्लगको टेन्सन छ।
सक्दिनँ ल। अँ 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 त्यही भएर चाहिँ भने भेटेको नि छु।
भेट्नु भएको छ कि छैन अहिलेसम्म? भेट्दा पनि भन्न सक्नु भएन?
झन् भेट्दा कसरी भन्नु र, उसका साथीहरू आउलान्, मेरा साथीहरू होलान्, अनि झन् त्यो त ग्रुपमा कसरी भन्न सक्नु र ल भन्नु त।
होइन, कहिलेकाहीँ एक्लै दुईजना मात्रै भेट भएको छैन?
छैन छैन त्यसरी।
छँदै छैन। ठिकै छ, शुभकामना। कर्माजीले भन्दै नभन्दा पनि, भन्दै नभनी पनि बुझिदिनु होला मेरो।
अब म यो पोडकास्ट उहाँलाई सेयर गर्छु, अनि त्यसपछि चाहिँ ल यस्तो रहेछ है भन्ने चाहिँ अब थाहा पाउँछु ल।
भनेपछि पोडकास्ट हेरेरै थाहा पाउनु भयो।
अँ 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 अँ
त्यो रिप्लाई कस्तो आउँछ फेरि मलाई भन्नु पऱ्यो नि।
हस् हस्। अनि एक भ्युज भयो नि बढ्यो नि त भन्नु खोजेँ।
ओके ल, ल लास्टमा अब केही सटिक क्वेसनहरू सोध्छु ल।
हस् ल।
चिया कि कफी? चिया मनपर्छ कि कफी?
कफी।
कफी। लभ कि पैसा?
लभ। पैसा त कमाइरहेको छु, लभ छैन नि त, त्यही भएर लभ।
भनेपछि लभ। ओके ल ठिक छ। कमेडी गर्न मनपर्छ कि एक्टिङ?
कमेडी।
कमेडी। गाउँ कि सहर?
गाउँ।
किन
खै यसै रमाइलो लाग्छ मलाई त, गाउँमा कन्टेन्ट पनि धेरै हुन्छ नि त।
रमाइलो लाग्छ?
अनि
जहाँ पनि कन्टेन्टकै खोजी हो।
त्यस्तो खोजी भन्दा पनि मेरो काम भनेको अब दिमागमै जतिखेर नि हँसाउने भइसकेपछि अब यसो हेऱ्यो त्यो क्यामेरा देख्यो, त्यो क्यामेरामा नि केही बन्छ कि जस्तो लाग्छ आफूलाई, त्यस्तो गर्दा त्यही भएर त्यति हो, त्यस्तो हो।
कन्टेन्ट बनाइदिइहाल्ने। ओके, ल, दिन कि रात?
दिन कि रात? रात भन्छु, सुत्न पाइन्छ, काम गर्नु पर्दैन।
ओके, त्यही भएर नि प्यारो छ। फेसबुक कि टिकटक?
फेसबुक।
कारण
मोनिटाइज छ नि त, टिकटक त छैन।
टिकटक चाहिँ मोनिटाइज छैन, पैसा झर्न लागिसक्यो फेसबुकबाट?
छैन, त्यही भएर। अँ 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 राम्रै कमाउँछु।
ए आउँछन् पैसा? हो हो। एक शब्दमा कर्मा लामा?
कर्मा लामा एक शब्दमा मान्छे।
मान्छे। वाउ। तपाईँको सबैभन्दा ठुलो डर मनको?
म आफै।
मतलब?
म आफैदेखि कस्तो भने अब केही अब गर्न खोज्छु, के त म आफैले अब डर नभइदिने हो कि भन्ने डर चाहिँ आफैमा छ नि त, त्यही भएर म आफै।
ओके। तपाईँको ब्याड ह्याबिट?
ब्याड ह्याबिट म बिर्सिन्छु क्या,
कुराहरू?
कस्तो काम कुराहरू कस्तो हो भने मेरो लप नपरे किन भन्नुहुन्छ नि, यहाँनिर छ क्या ब्याड ह्याबिट।
ल सुनौँ सुनौँ सुनौँ, के थियो?
म्यासेज गरेँ, यताबाट रिप्लाई आयो, फेरि यताबाट रिप्लाई गरेँ, उताबाट आयो, अब म के यतापट्टि गफ गरिरह होला अथवा केही कामले अब होला नि त, यतापट्टि भइदिन्छ, यतापट्टि के भइरहेछ नि थाहा हुन्न। अनि कस्तो भने म जस्तै तपाईँले आज भन्नुभयो होइन, यहाँ भन्नुभयो, अनि यहाँ भनिसक्दाखेरि अब म फेरि सोध्छु होला कि कहिलेकाहीँ फोन गरेर, आज चाहिँ भएन नत्र भने दिदी हाम्रो यो लोकेसन कहाँनिर हो अरे, अनि हिजो भने त हो र दिदी भनेर फेरि हेर्नुपर्छ कि, त्यस्तो हुन्छ।
ए
त्यो दिमाग त्यो बस्दैन क्या कति कुराहरू चाहिँ
ए त्यस्तो हुन्छ?
हुन्छ, हुँदो रहेछ।
हुँदो रहेछ। यो हटाउनु पऱ्यो है, नभए त लभै नपर्ने रहेछ। यो बानी हटाउनु पऱ्यो, बिर्सिने बानी। तर गर्लफ्रेन्डको म्यासेज त बिर्सिँदैन नि फेरि, अरूको बिर्से पनि।
होइन, झन् झ्याउ लाग्छ नि दिदीलाई।
यस्तो झ्याउ मानिस कहाँबाट लभ पर्छ त?
अनि त्यही भएर त नपरे नि।
हो कि ल। तपाईँलाई सबैभन्दा बढी रिस उठाउने कुरा चाहिँ के हो?
मलाई सबभन्दा बढी रिस उठाउने कुरो चाहिएको सामानहरू त्यो ठाउँमा पाइदिँदैन नि, अनि रिस उठ्छ। फेरि एकैछिनमा रिस पनि मर्छ, त्यस्तो पनि होइन, तर कहिलेकाहीँ अब काम गर्दै गर्दाखेरि अब हाम्रो त कमेडीमा प्रायः प्रप्स हुन्छ नि त, अब छैन भन्दाखेरि अब यस्तो रिस उठिदिन्छ कि एकैछिनमा ल ठिक छ त, अब पाएन होला नि त भन्ने हुन्छ। अनि फेरि झनक्कै चाहिँ लाग्छ आफूलाई, त्यो बाहिर देखिँदैन, अनि फेरि एकैछिनमा शान्त भइहाल्छ।
झनक्कै हो? ए त्यही नै राम्रो हो, तर धेरै टाइमसम्म रिसाउनु पनि राम्रो होइन। सबैभन्दा बढी विश्वास गर्ने व्यक्ति तपाईँले?
सबैभन्दा बढी आफूलाई।
आफैलाई। ओके, केही भन्नु छ?
आफैलाई
मतलब होइन, यो टपिकमा
त्यस्तो केही भन्नु छैन। ए सबैभन्दा बढी त्यस्तो धेरै विश्वास पनि कसैले गर्नुहुन्न।
गर्नु।
आफ्नो परिवारलाई विश्वास गर्नुपर्छ, आफ्नो साथीभाइले विश्वास गर्नुपर्छ, बाहिरकोलाई चाहिँ जस्ट प्रोफेसनल मोड अन, त्यति हो।
ठिक छ। सबैभन्दा बढी फोन कल चाहिँ कसको आउँछ?
सबैभन्दा बढी फोन कल हेर्नुपर्छ कसको आउँछ, प्रायः जसो बराबरै हुन्छ।
होइन, दिनमा गरिराख्ने मान्छे
त्यस्तो गरिराख्ने त को छ होला र, भएको भए त हुन्थ्यो जस्तो लाग्छ।
छँदै छैन?
कहिलेकाहीँ त 2-4 दिन फोनै आउँदैन।
भइदियो हुन्छ। कसैको नि आउँदैन?
अब यो मेरो के अरे ब्यालेन्स हालिन्छ नि, ब्यालेन्स सकिने भनेकै यो फेसबुक चलाउन कहिलेकाहीँ डाटा लिइन्छ, अनि कहिलेकाहीँ अब डाटा नभएको ठाउँमा गएर त्यो डाटा अन गर्दाखेरि स्वाट्ट पैसा काटिन्छ नि, त्यसरी सकिने हो। फोन कहिल्यै सकिँदैन फोनको।
अनि आफूले पनि गरिराख्ने व्यक्ति पनि हुनुहुन्न कोही पनि? मम्मी भयो, बहिनी भयो?
हुनुहुन्छ, उहाँहरू त छुट्टै भयो नि त। उहाँहरूको त अब जस्तै तरकारी लिएर आउनु परे पनि कल गर्नुहुन्छ भने त्यस्तो साह्रो त त्यो त हुँदैन, त्यस्तो चाहिँ छैन।
ए ओके, ल छैनन् भनेपछि कोही पनि छैनन्। ल यो देख्दा चाहिँ लभै पर्नुपर्ने रहेछ भन्ने लाग्यो है मलाई पनि।
हजुर हजुर, म यहीँबाट भ्याकेन्सी खाली गराएँ।
के भन्नु छ?
को हुनुहुन्छ अब म्यासेज गर्नु होला, डिएम गर्नु होला,
म खाली छु।
म खाली छु।
ओके ल, सबैभन्दा अहिलेसम्म रिग्रेट भएको कुनै कुरा छ?
रिग्रेट भएको कुनै कुरा नै, कुनै काम चाहिँ छ नगरिदिए हुने रहेछ भन्ने चाहिँ लाग्थ्यो।
के थियो त्यो?
फेरि त्यो काम पनि राम्रै भएको छ, त्यही भएर भन्दिनँ त्यो काम चाहिँ।
कुनै इन्सिडेन्ट छ त्यो?
इन्सिडेन्ट भन्दा नि कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो लाग्छ भने रिलेसनले गर्दाखेरि काम गरिदिनुपर्छ नि त। ल दाइले भनिदिनु भयो, ल ठिक छ म गरिदिन्छु। अब त्यहाँ जाँदाखेरि चाहिँ अल्छी लाग्दिने, अनि ल नगरिदिए हुने रहेछ किन बोलाउनु भयो यसै भन्ने हुन्छ नि, त्यस्तो चाहिँ लाग्छ।
त्यस्तो चाहिँ लाग्छ।
कुनै कुनै चाहिँ छ।
ओके ल, तपाईँलाई मनपर्ने कमेडियन?
मनपर्ने कमेडियन सजन श्रेष्ठ दाइ।
सजन श्रेष्ठ, उहाँ मनपर्छ? मन पर्नुको कारण चाहिँ के हो?
यसै मनपर्ने भने मुखमा आयो, मुख भन्थेँ मैले।
ओके, एकदम फ्रेङ्की हुनुहुन्छ है उहाँ।
हुनुहुन्छ,
ओके ल, हाँसो कस्तो लाग्छ उहाँको?
राम्रै लाग्छ नि। अब उहाँको हाँसैबाट त्यत्रो पैसा कमाउनु भएको छ भने मैले नराम्रो भनेर केही हुने होइन, राम्रो लाग्छ।
ओके, मनपर्ने नेता?
मनपर्ने नेता सुदन।
सुदन गुरुङ अघि नै आइसक्यो है। ल, अन्तिममा जाँदा जाँदै
हजुर
तपाईँ जस्तै यो कमेडी क्षेत्रमा आउने जो पनि व्यक्तिहरू हुनुहुन्छ, कर्मा लामालाई पनि देख्दाखेरि चाहिँ म पनि कर्मा लामा जस्तै बन्छु भन्ने टाइपको कतिलाई हुन्छ नि होइन, उहाँहरूलाई केही सजेस्ट अथवा केही भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई सजेस्ट चाहिँ के गर्न चाहन्छु भने सिकेर आउनु, जे गर्दा पनि सिक्ने ठाउँहरू जताततै छ। अहिले कमेडी भन्नासाथ कमेडी चाहिँ कसरी सिक्ने भन्नुहुन्छ कतिले, ओपन माइकहरू हुन्छ यहाँ ह्याप्पी क्लब भन्ने ठाउँमा, के अरे मैती देवीमा ह्याप्पी क्लब भन्ने एउटा ठाउँ छ। ठाउँ भन्दा नि अब के संस्था के भन्ने हो त्यो ठाउँ चाहिँ, त्यसमा गर्दा हुन्छ। त्यसपछि लाफ एन्ड क्ल्याप भन्ने छ। अनि त्यसपछि के अरे हाम्रै कमेडी च्याम्पियनमा पनि कहिलेकाहीँ हुन्छ ओपन माइक होइन कि जस्ट हाम्रो कहिलेकाहीँ चाहिँ अब ल मलाई आएन मलाई सिकाइदिनु भन्दाखेरि त्यस्तो बेला चाहिँ दाईहरूदेखि लिएर सबजनाले सहयोग गर्नुहुन्छ नयाँ मान्छेहरूलाई। मलाई पनि त्यसरी नै दाईहरूले सहयोग गर्नुभएर म पनि यहाँसम्म आएको हो। त्यही भएर चाहिँ सिकेर आउनु, सिकेर आउँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ, काम गर्न पनि सजिलो हुन्छ, रमाइलो पनि हुन्छ।
कमेडियन क्षेत्रमा भविष्य कस्तो छ?
कमेडीको क्षेत्रमा भविष्य राम्रो छ नि दिदी। अहिले हेर्नु न, गीतको मार्केट अनि डान्सको मार्केट अनि कमेडीको मार्केट हेर्नु, टिभी सोमा सबभन्दा धेरै भ्युज जान्ने भनेको अनि धेरै स्पोन्सर पाउने भनेकै कमेडी सोमा छ भनेपछि राम्रै छ।
राम्रो छ, भविष्य राम्रो छ, आउँदाखेरि हुन्छ।
एकदम एकदम।
मैले थोरै लास्टमा जोडिहालेँ, कर्मा चाहिँ सानोमा एकदम चोर हुनुहुन्थ्यो अरे हो?
हजुर हो, अब होइन भन्नु मिलेन, अब सबै ठाउँमा हो भनेर यहाँ होइन भन्नु मिलेन।
हो, यहाँ हो होइन त भन्नै मिलेन होइन। सानोमा चाहिँ त्यस्तो हुनुहुन्थ्यो, चोर हुनुहुन्थ्यो, अहिले त त्यो बानी छैन, हुनु पनि भएन होइन।
हजुर छैन।
सानोको कुनै त्यो चोरवालाको कुनै इन्सिडेन्ट केही घटना याद छ? राम्रो मोमेन्ट?
घटना राम्रो मोमेन्ट, त्यो त नराम्रो मोमेन्ट थियो दिदी मेरो लागि त।
होइन होइन, कहिलेकाहीँ राम्रो मोमेन्ट भयो त कहिलेकाहीँ चोर्दा चोर्दै पक्रेको, थाहा पाएको।
थाहा पाएको त, थाहा पाएर त म अहिले यहाँ यतापट्टि आएँ त, थाहा नपाएको भए त यहाँ बौद्धमा कसले कति तल्ला घर बनायो भन्ने थियो नि, त्यो हुन्थ्यो मेरो, उसको भन्दा ठुलो घर हुन्थ्यो मेरो। त्यस्तो चोर्दा चोर्दै पक्रेको मोमेन्ट त्यस्तो साह्रो त छैन। एकचोटि चाहिँ हात बाँधेर
कसले? बुबाले?
होइन खै गाउँका मान्छेहरूले
ए, चोर्दा चोरै समातिनु भएको?
त्यो थियो। त्यसपछि त्यो त मैले अरू ठाउँमा नि भनिसकेँ। अनि हात बाँधेर चाहिँ राखेँ, बुवाले बोलाउनु भएको थियो, चोर्दा चोर्दै समातेको चाहिँ त्यति हो।
अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई केही भन्न मन छ, भन्नुहुन्छ, केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब हजुरहरूले जे जति अब मेरो काम हेर्दै हुनुहुन्छ मन पराइदिनु पनि भएको छ। अनि प्लस के भन्न चाहन्छु भने चाहिँ मैले जे गरिरहेको छु त्यसमा चाहिँ प्लस अझ यो गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ भन्नु होला। नेगेटिभ कमेन्ट गर्नुभन्दा पनि तिमीले यो गर है भाइ भनेर सजेस्ट गरिदिनु होला, यति भन्छु म चाहिँ।
धन्यवाद। आजको हाम्रो यस एपिसोडमा हुनुहुन्थ्यो कर्मा लामाजी, एकदमै रमाइलो व्यक्तित्व हुनुहुन्थ्यो हाम्रो माझमा। उहाँसँगको सङ्घर्षका कथाहरू हामीले सुनि नै सकेका छौँ। उहाँको जस्तै जीवनका सङ्घर्षका कथाहरू सुन्ने छौँ। अर्को एपिसोडमा यस्तै कथाहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई हाम्रो द चौतारी सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस एपिसोडबाट म सलिना मगर र सँगसँगै कर्म लामाजी सँगसँगै हामी दुवैजना बिदा हुन्छौँ। अर्को एपिसोडमा यस्तै प्रेरणादायी कथाहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ, लिएर आउनेछौँ भन्दै आजलाई हामी दुवैजना बिदा हुन्छौँ। हस्त नमस्कार।